साथीहरू नमस्कार। इम्पावर पडकास्टको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यहाँ हामी विविध विषयमा केही समयदेखि चर्चा गर्दै आइरहेका छौँ। आज एउटा यस्तो विषयमा हामी छलफल गर्दैछौँ जसले लाखौँ नेपालीहरूको वित्तीय समावेशीकरण, वित्तीय साक्षरता, उद्यमशीलता, नेतृत्व विकास, उनीहरूको जागरणको विषयमा प्रत्यक्ष सम्बन्ध राख्छ, नेपालको सहकारी अभियान। र हाम्रो आजको अतिथि हुनुहुन्छ नेपालको सहकारी अभियानको अग्रणी नेता, उहाँ एकदम मेहनती इमान्दार नेता पनि हुनुहुन्छ, नेप्सकुनको पूर्व कोषाध्यक्ष र कास्कुनको अध्यक्ष। कास्कुन भनेको काठमाडौँ जिल्लाभरिको बचत तथा ऋण सहकारी संस्थाहरूको एउटा सङ्घ हो। र हाम्रो अतिथि हुनुहुन्छ दीपक पनेरू। दीपक सर, यहाँलाई सर्वप्रथम हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो, धेरै धेरै धन्यवाद र स्वागत पनि छ।
नमस्ते, हजुरहरूलाई धन्यवाद छ बोलाइदिनु भयो।
हजुरको व्यक्तिगत रूपमा म प्रभावित छु। के कुराबाट प्रभावित छु भने हजुरको हरेक बिहान वाकिङ हुन्छ। पर्सनल स्टोरीबाट सुरु गरौँ। हरेक बिहान हाइकिङ वाकिङ भइरहेको छ, त्यो पनि लगभग 2 दशकभन्दा पनि माथि समयदेखि भनेर यहाँले भन्नुभयो ब्याक स्टेजमा। के कुराले हजुरलाई प्रेरित गर्यो बिहान हरेक बिहान उठेर हिँड्नको लागि? कतिपय मान्छेहरू, मलाई पनि लामो समय सङ्घर्ष गर्नु पऱ्यो चाँडो उठ्नको लागि, होइन? चाँडो उठ्नै सकिँदैन, उठिसकेपछि फेरि हिँड्नु पनि त्यत्तिकै मेहनत गर्नुपर्छ, होइन? हजुरको यात्रा कसरी सुरु भयो?
होइन, हामी कस्तो राम्रो कुरा गर्नुभयो। यो वास्तवमा यो हेर्दा प्रश्न गर्ने कुराहरू त छैन। यो जुन विषय सरले उठाउनु भएको छ, मानसिक रूपमा, शारीरिक रूपमा यसले जे दिने कुराहरू त छँदैछ। जुन खालको एउटा यसलाई रेगुलर ह्याबिटको रूपमा अगाडि बढाइयो। जति यसलाई हामीले सुरु गऱ्यौँ, एकजना साथी हुनुहुन्थ्यो मसँगै पढ्ने, मोबाइलको जमाना थिएन अनि त्यति सहिलो पनि थिएन, हिँड्नुपर्छ भन्ने खालको कुरा हामीले छलफल गऱ्यौँ। त्यो मलाई लाग्छ 2 दशक नै बढी भएको छ। त्यति बेलादेखिको त्यसको निरन्तर यात्रा आजसम्म चलिरहेको छ, जसले गर्दाखेरि धेरै त्यो बिहानको पहर जति हामी 2-2.5 घन्टा समय दिइरहेका छौँ, धेरै आनन्दित महसुस भएको छ। सामाजिक के अरे शारीरिक रूपमा, मानसिक रूपमा सबै हिसाबले त्यसले हामीलाई तन्दुरुस्त बनाएको छ, अझै जागृत बनाएको छ। र हामीले त्यसरी निरन्तर गरिरहँदाखेरि थुप्रै अरू पछिल्लो पिँढी भाइ बहिनीहरूले पनि अनुसरण गरेर आफूलाई बिहानको समयमा हिँडाउने, रिफ्रेस गर्ने त्यो खालको चाहिँ अहिले देखिरहेको हामीले पाउँछौँ। त्यो बाटोमा हिँडिरहेको भेटिन्छ, सुन्छौँ, खुसी पनि लाग्छ। यहाँहरू हिँडिरहँदा त्यसले हामीलाई उत्प्रेरित गरेको छ अनि त्यसको छुट्टै आनन्द आउँदो रहेछ भन्ने कुरा।
होइन, विशेष गरी चाहिँ अब सबैलाई हिँड्नु मन लाग्छ क्या। न्यु इयर रिजोल्युसनहरू बनाउँदाखेरि पनि मान्छेले होइन, अब चाहिँ 2026बाट चाहिँ म हिँड्छु, अथवा म 2082बाट हिँड्छु, म 2083बाट हिँड्छु, म 83बाट जिम जान्छु, होइन, म 25बाट यसो गर्छु भनेर न्यु इयरमा एउटा कमिटमेन्ट पनि गर्छ। तर त्यो हप्ता दिन टिक्दैन क्या।
हो,
बिहान उठ्नु पऱ्यो, अलार्म पनि सेट गरे हुन्छ, होइन,
त्यो छोड्ने, त्यो चिसोमा त्यो ओछिनै छोड्न सकिँदैन।
ओछ्यान छोड्नु सक्दैन, ओछ्यानले यसरी समाउँछ कि बिहान उठ्नै सकिँदैन। अनि फोनको अलार्म पनि बजिरहेको हुन्छ, अनि अलार्म यसो गरी आँखा चिम्म गरेर अलार्म कतिखेर अर्को हातले, दुइटा हातले मध्ये कुन चाहिँ हातले बन्द भइसकेको हुन्छ थाहै हुँदैन,
नै आँखा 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 खुलिसक्छ, त्यो शरीर उठ्नै मान्दैन, त्यो बडा गाह्रो छ।
उठ्न मान्दैन, होइन? हजुरले यसलाई कसरी जित्नुभयो?
नै त्यो गाह्रो हुन्छ, सुरु सुरुमा गाह्रो भएको थियो, अब त बानी भइसक्यो, लामो समयदेखि यही निरन्तर गर्दै आइरहेका छौँ। तैपनि अझ यत्रो गर्दाखेरि कहिले अझ अल्छी लाग्न चाहिँ खोज्छ, अल्छी लाग्न खोज्छ, कहिलेकाहीँ त्यस्तो हुनसक्छ, तर पनि फेरि जाने कुराले जित्छ, फेरि अगाडि बढ्छौँ, आनन्द आउँछ।
अल्छी लाग्छ अझै पनि, ए आज नजाउँ भनेर। महिनामा कतिचोटि चाहिँ आफै एउटा त्यो जिम गर्ने मान्छेहरूको पनि चिट डे भन्ने हुँदो रहेछ क्या, आज चाहिँ चिट गरौँ भन्ने खालको, होइन? त्यो हजुरले गर्नुभएको छ?
नै त्यो गर्नुपर्ने हो, गरिया छैन, रेगुलरै छ।
ए
जस्तो सुकै पानी परोस्, जस्तो सुकै चिसो होस्, जस्तो सुकै त्यहाँ अँध्यारो होस्, होइन, त्यो आफ्नो चाहिँ निरन्तरता छोडिया छैन।
बिहानको उठाइ कतिखेर हुन्छ?
बिहान हजुरको म लगभग 4 बजे त उठिसक्छु।
4 बजी उठ्नुहुन्छ?
4 बजे एभ्री डे 4 बजे उठ्छु।
उठिसकेपछि के हुन्छ हरेक दिन?
सामान्य दैनिक सबैले गर्ने काम गर्छु। बिहान 15-20 मिनट पानी सानी खाइन्छ, मनतातो पानी पिउने।
हजुर हजुर
त्यसपछि 4:20, 4:25, 30 को बिच समयमा अनि घरबाट निस्किने।
हजुर।
घरबाट निस्किने, मेरो घरबाट जहाँ म रेगुलर मेरो वाकिङ भइरहने त्यो स्थान छ, असाध्यै रमणीय छ, शान्त छ, अलिअलि उकालो छ, जङ्गल छ
रमणीय छ। त्यो सामूहिक रूपमा हुन्छ कि? हो, सामूहिक रूपमा हुन्छ कि हजुर अब एक्लै हुन्छ वाकिङ?
नै, बाटोमा भेटिन्छ साथीहरू।
भेटिन्छ, एक्लै हो हजुर,
घरबाट निस्कँदा एक्लै हो, अनि त्यस्तो कसैलाई कुरिँदैन।
कुरिँदैन,
अनि एउटा निश्चित ठाउँमा फेरि साथीहरू त्यहाँ बसिरहेको भेटिन्छ, अनि फर्कँदा चाहिँ सामान्यतया चाहिँ साथीभाइसँग फर्किने गरिएको छ।
फर्किने हुन्छ होइन। अब त्यो जङ्गल एरिया छ होइन, त्यसमा वन्यजन्तुहरूको के कतिको त्रास हुनु
नै नै दैनिक देखिन्छ।
देखिन्छ?
त्रास माने त हिँड्नै सकिँदैन, हिँड्नै सकिँदैन।
ए हो,
त्यो जङ्गल बाक्लो छ कि, यता उत्तरपट्टिबाट नागार्जुन, अलि परबाट शिवपुरीको रेन्ज त्यो जोडिन्छ, त्यसपछि यता धादिङ होइन, चन्द्रगिरीको पनि त्यो रेन्ज त्यहाँबाट जोडिने भएको हुनाले त्यो
बाक्लो छ। अनि त्यो हजुर एक्लै हिँड्नुहुन्छ अनि लामो समयसम्म वरिपरि कोही भएन भने त्यो अनि एक खालको फियर आउँछ मनमा?
आउँछ आउँछ, सुरु सुरुमा आउँथ्यो, अहिले बानी पर्यो।
बानी परिसक्यो।
अनि हामीले असाध्यै चाहिँ दृढ विश्वासका साथ हिँड्छौँ। अब त्यो जन्तु जीवजन्तु आफ्नो बाटो हिँड्छ, त्यसलाई हामीले इन्टेन्सनली जिस्काउने चलाउने हाम्रो मनसाय हुँदैन। अब त्यो दसैँ लागेको छ भने जमघाभेट आफ्नो ढङ्गले होला, होइन भने ऊ आफ्नो बाटो हिँड्छ, हामी आफ्नो बाटो हिँड्छौँ।
हामी आफ्नो बाटो हिँड्छ।
अनि वन्यजन्तु चाहिँ त्यहाँ विशेष गरी चितुवाहरू बढी पाइन्छ।
हजुर यो रेगुलर हिँड्दाखेरि हजुरलाई के के कुरामा सपोर्ट भए जस्तो लाग्छ, फिजिकल्ली, मेन्टली?
नै म आजसम्म कुनै मैले औषधि खानु परेको छैन, त्यस्तो कुनै समस्या छैन। हुन्छ नि चस्मा लाउने, औषधि खाने, प्रेसर, सुगर, यी दुनियाँ कुराहरू त्यो केही छैन। मलाई लाग्छ त्यसको पछाडिको राज त्यो बिहानको हिँडाइ नै हो जस्तो लाग्छ। त्यो हिँडेर आइसकेपछि दिउँसभरि फ्रेस हुन्छ, त्यो फ्रेस हुन्छ, काम गर्नलाई जाँगर चल्छ।
फ्रेस भइन्छ।
अनि त्यो बिहानको जस्तै स्पिड बेलुकासम्म रहिरहेको पाउँछु मैले।
हजुर सहकारी अभियानमा नेतृत्वमा हुनुहुन्छ, ठुलो जिम्मेवारी पनि हुन्छ नेतृत्वमा भइसकेपछि। अहिले नेतृत्वमा हुनुहुन्छ, हामी अब सुरुदेखि सुरु गर्छौँ यात्रा। के टर्निङ पोइन्ट थियो, यात्रा कसरी सुरु भयो सहकारीको?
त्यो मलाई लाग्छ करिब 26-27 वर्ष अगाडि त्यहाँ कोही साथीहरूले सहकारी सुरु गरौँ भनेर लाग्नु भएको रहेछ। उहाँहरू अलि अगाडि बढिसकेको अवस्थामा उहाँहरूले मलाई पनि सम्झिनु भयो। सहकारीले गरेका कामहरूको विषयमा, सहकारीका चाहिँ उद्देश्यका बारेमा व्यवहारमा आफू संलग्न भएर नगरे पनि त्यसका बारेमा थोर बहुत जानकारी चाहिँ थियो। सहकारीले नहुनेका लागि चाहिँ काम गर्छ, नहुनेलाई अगाडि बढाउँछ, बोल्न नसक्नेलाई बोल्न सक्ने बनाउँछ, त्यो आर्थिक रूपमा वित्तीय रूपमा पछाडि पारिएकालाई अगाडि ल्याउनलाई मद्दत गर्छ, त्यो सहकारीको माध्यमबाट गर्छ भन्ने कुरा चाहिँ चेतना थियो। व्यवहारमा आफै संलग्न भएर गरिएको स्थिति थिएन। साथीहरूले ठ्याक्कै काम सुरु गरेको बेला मलाई पनि सम्झिनु भयो, म आफू त्यो संस्थामा संलग्न भएर काम गर्ने वातावरण बन्यो। गर्दै जाँदा आज यो समयसम्म आइरहेछ। तर मैले खोजेको अनुसार अझै यो क्षेत्रले जे काम गर्नु पर्थ्यो, जे उद्देश्यका लागि यसले गर्नु पर्थ्यो, त्यो अझै भेटिरहेको छैन।
सुरुमा हजुरले जुन सुरु गर्दाखेरि र आजको दिनको माहौल त फरक छ, त्यो बेलामाको माहौल फरक थियो होला नि त होइन?
फरक फरक थियो
त्यो बेलाको चुनौती पनि फरक थियो होला। कस्तो चुनौती थियो त्यो बेलामा?
नै। सहकारी भन्ने कुरो अब अहिले जस्तो थिएन, बुझाइ नै कम थियो। सहकारी असाध्यै सङ्ख्यात्मक रूपमा नि थोरै दर्ता भएका थिए। त्यसो भएको हुनाले त्यो सहकारीले राम्रो गर्ने कुराहरूको जागरण पनि त्यति धेरै पुर्याउन सकिएको स्थिति थिएन, त्यसको महत्त्व होइन। र सहकारीको माध्यमबाट यो हुने यो जुन खालको विकृतिहरू चाहिँ हामीले अहिले पछिल्लो समय जसरी देखिरहेछौँ, भोगिरहेछौँ, त्यतिखेर त्यस्तो हुन्छ भनेर पनि सोच्ने स्थिति थिएन। त्यो दुइटै कुराहरू थिएन। यसको जागरण र प्रवर्धनको विषयमा पनि जहाँ म बसेको थिएँ त्यहाँ त्यति धेरै कामहरू भएको थिएन। भोलिको दिनमा यसले ल्याउने अप्ठ्यारो स्थिति के होला त भन्ने विषयमा पनि त्यति धेरै आकलन गरिएको थिएन।
कसैलाई आकलन अनुमान केही पनि थिएन।
अनि काम गर्दै जाँदाखेरि मैले जे कुरा मैले बुझेको थिएँ, म एज ए त्यहाँ सञ्चालकको रूपमा बसिसकेपछि म डिसिजन मेकर हो। मेरो डिसिजनले मलाई होइन, त्यो सदस्यको हितका लागि डिसिजन गर्नुपर्छ।
पहिलो हजुरको त्यो यात्राको सबैभन्दा पहिला हजुर कुन जिम्मेवारीमा हुनुहुन्थ्यो?
म सञ्चालक समितिको सदस्यमा थिएँ।
सञ्चालक समितिको सदस्यमा हुनुहुन्थ्यो। र त्यो सबभन्दा पहिलो दिनको बैठक हजुरले याद गर्नु पर्यो भने के के याद आउँछ?
नै मलाई एकदम याद छ। त्यहाँ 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 बैठकमा बसियो।
के भएको थियो? हजुर।
त्यो पहिलो अनुभव पनि थियो सहकारीको चाहिँ अभियानमा।
त्यहाँ सरर लाएर चाहिँ अब केही साथीहरू चिनिएका हुनुहुन्थ्यो, केही साथीहरू अपरिचित पनि हुनुहुन्थ्यो। पहिलो कुरो चिनिने मौका पाइयो, आफूलाई चिनाउन पाइयो, उहाँहरूलाई पनि मैले चिन्ने अवसर पाएँ। अनि त्यो अलि अनौठो खालको थियो त्यति बेलाको चाहिँ। त्यो अध्यक्षज्यूले बैठक सञ्चालन गर्नुभयो, उहाँले केही कुराहरू प्रस्तावको रूपमा ल्याउनु भयो। त्यो प्रस्ताव चाहिँ अरू सञ्चालकहरूले सुनिदिएर हो भनेर चाहिँ त्यो मानेर चाहिँ सही गर्नुपर्ने स्थिति चाहिँ रहेछ। अनि मलाई त्यो पहिलो बैठकमै कता कता चस्का बस्यो, यो सञ्चालक समितिका कुरा सुनेर अनि पो अध्यक्षले बैठकको निर्णय गर्ने हो। अनि उहाँले त्यहाँ निर्णय गरिरहँदा त्यहाँ सदस्यका कुराहरू थिएन। उहाँले के के परियोजनाहरू ल्याइरहनु भएको थियो, यस्तो गर्नुहुन्न भन्थेँ मैले चाहिँ। यसले भोलि हामीलाई अप्ठ्यारो, पहिलो बैठकमै। अनि उहाँले मलाई भन्नु पनि भएको छ, झन् कत्रो विश्वासले चाहिँ त्यति परदेखि ल्याएर मैले सम्झेर यत्रो चाहिँ सम्मानका साथ यो जिम्मेवारी दिएको छु, तपाईँप्रति त झन् खै के पो मेरो त गुनासो पो भयो भनेर उहाँले चाहिँ मलाई भन्नुभएको थियो कि।
ए
अब त्यो क्रमहरू पछिल्ला दिनहरूमा झन् बढेको मैले त्यहाँ पाएँ।
बढ्यो।
त्यो बढेको हुनाले अनि त्यहाँ स्थिति करिब केही समयपछि मैले त्यहाँ बस्न सक्ने स्थिति भएन। अब त्यहाँ त्यो ट्युनिङ पनि मिलेन, सहकारीका उद्देश्य अनुसार पनि अगाडि बढेको देखिएन। अनि मैले अध्यक्ष मेरो साथी नै हुनुहुन्थ्यो, अब तपाईँहरू गर्नु, म चाहिँ बिदा हुन्छु भनेर भने मैले। अनि यसलाई यसरी चाहिँ नलैजानु होला है भनेर मैले सुझाव दिएको थिएँ। यो निकै चाहिँ चाँडै नै गम्भीर सङ्कटमा पर्छ। अहिलेको जस्तो त्यतिखेर सहकारीमा समस्या आउँछ भने थाहा पनि थिएन,
थाहा थिएन,
थाहा थिएन। अनि त्यो विषयमा उहाँहरूले सोच्नै चाहनु भएन कि ए केही हुँदैन, त्यत्तिकै भनेको भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभयो।
थाहा भएन।
अब त्यसको चाहिँ परिणाम त आउँछ भन्ने थाहा थियो नि त। अनि हाम्रो चाहिँ छलफलका विषयहरू, निर्णयका प्रक्रियाहरू, हामीले बुझेका सहकारीका चाहिँ बृहत यसका चाहिँ उद्देश्यहरूभन्दा हामी चाहिँ फरक भइसकेपछि यसले कालान्तरमा समस्या आउँछ भन्ने कुरा मैले चाहिँ त्यो बैठकमा सामूहिक रूपमा पनि उहाँहरूसँग एक्लै भेट्दाखेरि पनि मैले भनेको चाहिँ थिएँ। त्यसो भनेको केही समयपछि समस्या आयो, समस्या गम्भीर आयो, समस्या गम्भीर आयो।
समस्या पनि आयो। आयो।
त्यतिखेर नौलो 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 लाग्थ्यो, सहकारीमा समस्या सुनिन्थेन नि त। मैले अघि पनि भने सङ्ख्यात्मक रूपमै हाम्रो एरियामा असाध्यै कम थिए, छँदै छँदै थिएन भन्दा पनि हुन्छ। अनि यो सहकारीभित्र त्यति धेरै चासो राखेर आम मानिसहरूले बुझ्ने कुराहरू पनि थिएन।
जब हजुर सहकारी क्षेत्रमा लाग्नुभयो त्यो बेलामा हजुरको परिवारबाट, वरिपरिको साथीहरूबाट जो अलिकति हजुरको शुभचिन्तक, अलिकति हजुरले मान्ने मान्छेहरू छ, त्यहाँबाट कस्तो खालको प्रतिक्रिया आएको थियो? यो क्षेत्रमा लागेको राम्रो भयो भन्नुभयो अथवा होइन अरू केही गरे भए हुन्थ्यो भन्ने?
होइन, म यस्तो थियो, म सानैदेखि चाहिँ सामाजिक काममा, सामाजिक गतिविधिमा सहभागी भइरहने भएको हुनाले मेरो परिवारको तर्फबाट त्यति धेरै बुझ्ने कुराहरू पनि थिएन। यो जहाँ जान्छ यसले ठिक गर्छ, जे काम गर्छ यसले राम्रो काम गर्छ, गरिरहेकै काम हो होला भन्ने खालको कुरा भयो। सहकारीमा बसिया छु चाहिँ मात्रै मैले सामान्य कुराहरू भने, मेरो परिवारले पनि त्यस्तो बुझ्ने स्थिति थिएन। यसले जे गर्छ आफै बुझेर ठिक गर्छ, हामीले धेरै चिन्ता गर्नु पर्दैन भन्ने बुझाइ चाहिँ परिवारको हो। त्यो अहिलेसम्म पनि छ त्यति बेलादेखि नै। अनि गर्दै जाँदा त्यहाँभित्रको व्यवहार, त्यहाँभित्रका चाहिँ अरू खालका सम्बन्धहरू, त्यहाँभित्रका छलफल, निर्णय प्रक्रियाहरू चाहिँ ठिक बाटोमा हामी गइरहेका छैनौँ भन्ने कुरा चाहिँ मलाई एकदम बोध हुन्थ्यो। त्यो कुराहरू त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने कुरा पनि मैले गर्थेँ। अब त्यो माहौल त्यस्तो थिएन, उहाँहरूलाई मैले भनेको कुरा असहज हुन्थ्यो।
त्यो यात्रा त्यहाँबाट सुरु भयो। बिचमा हजुरले आफ्नो जर्नी बिचमा सम्झिँदा अनि यहाँसम्म आइपुग्दाखेरि के के कुरा चाहिँ हजुरले सेक्रिफाइस चाहिँ गर्नु पर्यो यो क्षेत्रमा लाएर भन्ने यस्तो फिल हुन्छ?
नै धेरै कुराहरू सेक्रिफाइस गरियो। यो वास्तवमा कतिसम्म भन्ने र कति नभन्ने कुराहरू। म यो अभियानमा पुरै 100% त्यो स्वयंसेवाको भावनाले, स्वयंसेवक भन्छ नि, त्यसरी चाहिँ आफ्नो भूमिका मैले एकदम निर्वाह गरियो। त्यो संस्थाबाट बिदा भइसकेपछि फेरि अर्को संस्था हामीले चाहिँ आवश्यक महसुस गऱ्यौँ र त्यसलाई हामीले जन्म दियौँ, त्यसलाई अगाडि हुर्कायौँ, बढायौँ। त्यो सहकारी मार्फत हाम्रो चाहिँ समुदायमा हामीले गर्नुपर्ने कामहरू यस्तो यस्तो समय थियो त्यहाँ हरेक उपभोक्ता समिति बन्नु पर्दाखेरि पनि हामी आबद्ध भएको संस्थालाई सम्झिने अवस्था थियो। त्यहाँ कुनै धार्मिक कार्यक्रमहरू हुन्छ नि गाउँमा, समुदायमा हुने कुराहरू, यस्ता सप्ताहहरू, अरू यस्ता खालका कार्यक्रमहरू हुँदा चाहिँ होइन त्यो चाहिँ होस्टे हैँसेका चाहिँ प्रतिनिधिहरूलाई बोलाउन छलफलमा। अनि त्यतिखेर गाउँ विकास समिति थियो, गाउँ विकास समितिको बैठकहरूमा छलफलहरूमा पनि उहाँहरूको पनि राय सल्लाह लिउन भन्ने खालको ठाउँमा पुगेको थियो।
त्यसले एउटा जागरणमा पनि टेवा पुर्यायो, नेतृत्व विकासमा, वित्तीय साक्षरतामा, वित्तीय समावेशीकरणमा त्यो कम्युनिटीको होइन?
हो, धेरै धेरै हो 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 हो।
हजुर।
त्यसले अनि त्यहाँ स्वास्थ्य चौकीको कुरा होस्, मिलेर कामहरू हामी गर्थ्यौँ। यो त मिलेर गर्ने कुराहरू हो। त्यसै गरी त्यहाँका विद्यालयहरूमा हामीले थुप्रै विद्यालयहरूमा यो वित्तीय साक्षरता जुन स्कुल लेभलका भाइ बहिनीहरू जसले पैसा बुझेको छैन, पैसा चिनेको छैन, पैसाको महत्त्व थाहा छैन, आफ्नो अभिभावकले कसरी दुःख गरेर कमाउँछ, त्यो कमाएको चाहिँ पैसालाई कसरी बचत गर्ने, त्यो बचतलाई आफ्नो चाहिँ पढाइ लेखाइमा कसरी लागू गर्ने, त्यसलाई खर्च गराउने र भविष्यमा अझै धेरै बचत रह्यो भने त्यसलाई चाहिँ लगानीको रूपमा केही काम गर्न खोज्दाखेरि कसरी गर्ने भन्ने विषयमा चाहिँ एउटा खालको अभियान जस्तै हामीले चलाएको थियौँ। त्यहाँको चाहिँ विशेष गरी सामुदायिक विद्यालयहरूमा त्यो सानो बच्चा भाइ बहिनीहरूले घरबाट चाहिँ अब हिजो जे बुझिया छ, खाजा खाना लिएर आएको पैसाहरू जोगाउने राख्ने, विद्यालयमा हामीले त्यो खुत्रुके त्यो लगिदिने, त्यहाँ चाहिँ त्यहाँभित्रबाट कुनै विद्यार्थीलाई अगुवा बनाउने, त्यहाँका टिचरहरूले सपोर्ट गर्ने, हेडमास्टरले सपोर्ट गर्ने, अभिभावकहरूले सपोर्ट गर्ने खालको एउटा वातावरणमा चाहिँ त्यसरी त्यो लगेको त्यो असाध्यै राम्रो तरिकाले अगाडि बढिरहेको थियो। अब अहिले पछिल्लो समयमा आफै पनि त्यो संस्थामा अलि जिम्मेवारीमा नभइरहँदा साथीहरूले अहिले त्यति धेरै ध्यान दिइरहेको मैले देखाएको छैन। र त्यो साना विद्यार्थीहरूको बचत गर्ने बानी विकास भएको थियो, त्यसले राम्रो गरेको छ। हाम्रो यो सिङ्गो देशभरि गर्नुपर्छ भन्छु म चाहिँ, त्यो यो गर्नै पर्छ। हाम्रो चाहिँ करिकुलममा छैन यो, हाम्रो कुनै यो पाठ्यक्रममा यो कुराहरू नभएको हुनाले यसलाई राखिदिए त राम्रो हुन्थ्यो। नभए पनि कम्तीमा हरेक समुदायमा चाहिँ सहकारीहरू खुलेका छन्। ती सहकारीहरूले एउटा मुख्य विषय यो वित्तीय साक्षरता, जो त्यो साना भाइ बहिनीहरूलाई चाहिँ सानै बेलादेखि त्यो कुराहरू चाहिँ तिनलाई सकारात्मक बनाउँदै लगियो भने खर्च कम गर्ने बानी बस्छ, बाबुआमाको दुःख बुझ्छन्, अनि भविष्यमा केही गर्नुपर्छ भन्ने त्यो खालको सुरु सानैदेखि चाहिँ बचत गर्दै मलाई काम लाग्छ, मैले गरे बचत मेरै लागि हो भन्ने ठाउँमा चाहिँ पुर्याउन सकियो भने हामी कोही गरिब हुँदैनौँ भन्ने चाहिँ मेरो एकदम बुझाइ हो। त्यो आधारमा पनि हामीले विद्यालयहरूमा चाहिँ व्यवस्थित रूपमा यी कामहरू चाहिँ गर्दै आइरहेका छौँ।
विद्यालयहरूदेखि नै पैसाको कुरा, बचतको कुरा, लगानीको कुरा, सम्पत्ति बनाउने कुराहरू बच्चाले सिक्दै आउनुपर्छ भन्ने हो।
बिहान बेलुकाको भात खानुपर्छ, त्यो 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 बच्चालाई रोक्न मिल्दैन। दिउँसो सामान्यतया बच्चाहरूले त्यो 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 फजुल खर्च गर्ने हो नि त। हामीले के के हामी पनि त सानो हुँदा देखाएको छौँ नि त। त्यो फजुल खर्च जोगाइयो भने त त्यो बच्चाको त ठुलो रकम जम्मा हुन्छ।
जम्मा हुन्छ।
आज जम्मा हुन्छ, महिना दिनमा जम्मा हुन्छ, वर्ष दिनमा जम्मा हुन्छ। भोलि उसलाई उच्च शिक्षा हासिल गर्नको लागि पनि, थप अगाडि बढ्नको लागि पनि अभिभावकसँग भएन भने पनि त त्यसले काम गर्छ नि त, होइन? त्यो कुराहरूको चाहिँ एउटा चाहिँ बच्चाहरूको धारणा परिवर्तन गराएर बचत गर्ने बानी बसाल्ने कुरा त्यो आफैमा चुनौती थियो। सुरुमा बच्चाहरू मान्ने थिएन, त्यो त्यो किनभने खुल्ला तरिकाले हिँडेको, यो कुराहरू कसैले नभनेको, यस्तो हुन्छ भनेर पनि त्यो बाटो नदेखाएको, एक विद्यालयका कोर्सहरू पढेर गइरहेको ठाउँमा यो त थप कुराहरू हामीले भनिदियौँ नि त। त्यसले अहिले पनि ती बच्चाहरूले निरन्तर गरिरहेको छ। धेरै बच्चाहरूको चाहिँ राम्रो बचत जम्मा भइरहेको छ।
हजुरको यात्रा त्यो एउटा युवा केटो जोसँग युवा जोस थियो, तर सहकारीको विषयमा त्यति धेरै नलेज त्यो बेलामा थिएन होला। त्यहाँदेखि सुरु भएको यात्रा त्यसपछि अभियानको नेतृत्वसम्म आइपुग्दाखेरि ज्ञानको विशेषज्ञताको हिसाबले पनि परिपक्वता हुँदै आयो। पोलिसी मेकिङमा पनि एक खालको कन्ट्रिब्युसन पनि भयो, लबिङ एडभोकेसीको विषयमा पनि कन्ट्रिब्युसन गर्न थाल्नुभयो होइन? र त्यो सँगसँगै जिम्मेवारी सँगसँगै जोखिमहरू पनि आउँछ। यहाँलाई के लाग्छ, पैसा, पद, प्रतिष्ठा के चाहिँ गुम्छ जस्तो डर पनि लाग्छ त्यस्तो केही?
लाग्छ नि। यो जिन्दगीको असाध्यै उर्वर समय। मैले अहिले फर्केर हेर्नु झन्डै 26-27 वर्ष काहीँ कामै गरे भने अहिले चाहिँ अवकाश पाउने बेला, एउटा आफ्नो चाहिँ वित्तीय हिसाबले अरू सबै हिसाबले चाहिँ आफू बलियो भएर एउटा सेटलमेन्ट भएर चाहिँ आराम गरेर बस्नुपर्ने बेला भइसक्यो हो नि त। अब यो अभियानमा यो विश्राम भन्ने हुँदैन, उमेरका कुराहरू हुँदैन, यो निरन्तर अगाडि बढिरहन्छ। अनि आफू लागेको क्षेत्र, आफू लागेको अभियानमा यो अभियानले उद्देश्य अनुसारका कामहरू नगरिदिँदा होइन, यो जुन खालका चाहिँ अहिलेको चाहिँ अप्ठ्यारो असहज परिस्थितिहरू हामीले देखिरहेका छौँ, त्यसो भइरहँदा चाहिँ असाध्यै नराम्रो लाग्छ, त्यो राम्रो लाग्दैन। अब जहाँ जहाँ समस्याहरू छ, अब यो पोलिसीमा, प्लानिङमा, लिडरसिपमा, म्यानेजमेन्टमा यो खालको चाहिँ समस्याहरूलाई के अरे हल गर्ने, सम्बोधन गर्ने यी विषयहरूमा चाहिँ म जहाँ जहाँ बसेर काम गरेँ ती बसेका ठाउँहरूमा एकदम निष्ठाका साथ एकदम फुल चाहिँ त्यहाँ लागेर आफ्नो तर्फबाट त्यो खालको चाहिँ अनुभवहरू त्यहाँ दिने, आफ्ना चाहिँ अरू समयहरू दिने, फिडब्याकहरू दिने, त्यो छलफलहरूमा सहभागिता हुने र त्यसलाई एउटा परिणाम निकाल्ने हिसाबमा चाहिँ जुन खालको भूमिकाहरू मैले निर्वाह गर्दै आइरहेको छु अहिलेसम्म, त्यो गर्दा गर्दै पनि सोचेको अनुसारको चाहिँ नतिजाहरू हामीले देख्न सकिरहेका छैनौँ। कता कता के के नमिलेर जस्तो चाहिँ भएको छ। अब हामीले भन्यौँ, म आफै लामो समय यो बचत ऋणको केन्द्रीय सङ्घमा बसेर पनि काम गरेँ। हामीले धेरै कुराहरू त्यहाँ राज्यलाई चाहिँ बुझाउनु पर्ने विषयहरूमा त्यहाँ मेरो लेभलले जे भ्याउँथ्यो त्यो सबै खालका छलफलहरूमा सहभागी भएर मैले गर्नुपर्ने योगदानहरू चाहिँ मैले गर्दै आइरहेको छु भन्ने चाहिँ मलाई आफूलाई चाहिँ विश्वास छ। अब सबै भनेका कुराहरू पनि हो रहन्छ। अब यो कता के हुन्छ, कहाँ के मिल्दैन, अब यो एउटा कुरा सोचिन्छ, काम अर्को भइदिन्छ। अब निराश हुने कुरा, विचलित हुने कुरा, अनि यात्रा रोक्ने कुराहरू त रहँदैन। फेरि पनि अगाडि बढ्दै जहाँ जहाँ त्यहाँ चाहिँ समस्याहरू छ, जहाँ चाहिँ बुझाउन बाँकी छ, त्यो विषयहरूको चाहिँ निरन्तर त्यो यात्रामा चाहिँ लागिरहने, उहाँहरूलाई बुझाउन कोसिस गरिरहने, त्यो खालको भूमिका चाहिँ आजसम्म गरिरहेकै छु भन्नुपर्छ।
सहकारीको दर्शन अत्यन्तै सुन्दर छ। एकको लागि सबै र सबैको लागि एक, जहाँ समानता, समावेशिता र पारदर्शिताको कुराहरू हुन्छ, होइन? तर व्यवहारमा त ठ्याक्कै त्यही जस्तो लाग्दैन, फरक व्यवहारमा किन भयो?
नै अब मान्छे लोभी पाइपुगेर लोभी पाएपछि के गर्ने? त्यहाँ पैसा देखिया हुन्छ, त्यहाँ मान सम्मान देखिया हुन्छ, इज्जत देखिया हुन्छ, प्रतिष्ठा देखिया हुन्छ। अनि यो सबै कुरा चाहिँ यो त मेरै लागि रहेछ भन्ने ठाउँमा चाहिँ जब हामी पुग्छौँ नि, अनि त्यसका उद्देश्यहरू विचलित हुन्छन्, अनि त्यसका चाहिँ मूल्य र मान्यताहरू स्खलित हुन्छन्। अनि त्यो अवस्थामा यसले जे कामहरू देखाउन पर्थ्यो त्यो देखिन्न, व्यक्ति व्यक्ति केन्द्रित भएर जान्छ।
पछिल्लो समयमा सहकारी चाहिँ प्राइभेट लिमिटेड अथवा ब्याङ्किङ मोडलमा गयो।
त्यो देखिया छ। त्यो जान खोजिया छ।
हजुर।
त्यो जान खोजेका कारणले पनि यस्तो खालको स्थिति आएको हो। यो देखिएको छ। यसले जसरी चाहिँ यसले आफ्ना कामहरू गर्नु पर्थ्यो, त्यहाँ फरक कुराहरू घुसाउन खोज्ने बित्तिकै यस्तो खालको अप्ठ्यारो स्थिति त आइ नै हाल्छ। अझै अझै आउने स्थिति देखिएको छ।
पछिल्लो समय सहकारीहरूमा जुन समस्या आयो, कतिपय धेरै असफल पनि भयो, होइन? त्यो समस्या र असफलताको कारण व्यक्ति हो अथवा प्रणाली हो हजुरको विचार?
दुवै हो। पहिलो व्यक्ति नै हो। व्यक्ति ठिक भइदियो भने त प्रणाली त्यसै ठिक हुन्छ। अनि आम रूपमा प्रणालीलाई पनि हामीले दोष लगाउन सकिन्छ, त्यहाँ पन्छाउन सकिन्छ, होइन? सबभन्दा पहिलो कुरो त व्यक्ति नै ठिक हुनुपर्छ। म कुन कर्म गर्दैछु, म कुन कामका लागि आइरहेको छु, मलाई कुन जिम्मेवारी दिइरहेको छु, मेरो भूमिका त्यहाँ के हो, मैले चाहिँ सानो त्यहाँ लोभ राखिदिँदा, सानो गल्ती गरिदिँदा त्यसको प्रभाव कतिलाई पर्छ भन्ने खालको चाहिँ ज्ञान, चेतना त्यो चाहिँ भित्र अन्तर्मनदेखि नै भएन भने, अन्तरात्मादेखि भनौँ न। अनि सबभन्दा ठुलो कुरो यो अभियानभित्र लाग्ने मान्छेहरूको चाहिँ नैतिकताकै कुरा हो। यसमा कसैले काहीँ डन्डा चलाउनै पर्दैन। असाध्यै नेतृत्व इमान्दार हुनुपर्छ, नैतिकवान हुनुपर्छ। त्यसो गरियो भने समस्याहरू हुँदैन। हामीले देखेका छौँ नेपालमा पनि थुप्रै संस्थाहरू मार्फत चाहिँ भएका परिवर्तनहरू, होइन, राम्रा कामहरू त्यहाँ निष्ठाका साथ लाग्ने जो लागिरहनु भएको छ, जसले चाहिँ चलाइरहनु भएको छ आफ्नो संस्था, धेरै राम्रो परिणामहरू हामीले देखेका छौँ। त्यहाँ आबद्ध भएका आम सदस्यहरू खुसी भएकै देखेका छौँ। उहाँहरूको जीवन परिवर्तन भएको छ, आर्थिक परिवर्तन भएको छ, सामाजिक रूपमा स्थापित हुनुभएको छ। हिजोको भन्दा धेरै कोणबाट चाहिँ उहाँहरू चाहिँ परिष्कृत हुँदै एउटा अब्बल नागरिकको रूपमा चाहिँ अगाडि बढिरहेको देखेका छौँ। त्यसका पछाडि सहकारीको ठुलो हात छ।
यहाँलाई के लाग्छ, सहकारी संस्था सामाजिक संस्था हो अथवा व्यवसाय गर्ने संस्था हो?
दुइटै हो।
यो संस्था यसले सामाजिक उत्तरदायित्व पनि बोक्छ र व्यवसाय पनि सँगसँगै अगाडि बढाउँछ। यो व्यवसायको नाममा यसले ब्याङ्कको जस्तो, अरू वित्तीय सङ्घ संस्थाको जस्तो, अरू उद्योग वाणिज्य सङ्घभित्र आबद्ध भएका व्यवसायहरूले गरे जस्तो व्यवसायहरूले गर्दैन। यसले आफू बाँच्नका लागि, सर्भाइभ हुनका लागि गर्नुपर्ने कामहरू गर्नुपर्छ, जसलाई व्यवसाय भनेर हामीले भन्छौँ। पैसा लिनु पर्यो, दिनु पर्यो, होइन? जसमा धेरै पैसा छ लिएर राखेको हुन्छ, नहुनेलाई लगेर हामी त्यो पैसा दिन्छौँ जसलाई आवश्यक परेको छ। अनि त्यो उहाँहरूले चलाए बापत केही दिनुहुन्छ, जसले पैसा राखे उसलाई पनि हामी त्यो फिर्ता गर्छौँ। केही रहन्छ, त्यो रहेको कुराले अरू अरू चाहिँ सञ्चालन त हामीले गर्नुपर्छ, दिगो रूपमा सञ्चालन गर्नुपर्छ।
त्यसलाई दिगो रूपमा सञ्चालन गर्दै लानु पर्यो।
अब समाजसेवाको मात्रै उद्देश्यबाट आँखाबाट हेरियो भने त्यो कुराहरू त पुग्दैन नि त। त्यसले त भोलि संस्था बाँच्दैन, संस्था त चल्नु पऱ्यो नि। संस्था चल्नलाई एउटा न्यूनतम पूर्वाधार त चाहियो नि त। त्यो पूर्वाधारलाई टिकाउनको लागि पनि त काहीँ न काहीँ व्यवसायबाट आउने कुराहरू त चाहियो नि त। व्यवसाय भनेर हामी बाहिरको कुराहरू कल्पना गर्दैनौँ, हामी भित्रैकै व्यवसाय कि हामी भित्रैकै व्यवसाय चाहिँ गर्नै पर्छ, गरिन्छ पनि, जसका कारणले सबै दुवै पक्षलाई राम्रो हुन्छ। र अहिले पछिल्लो समय चाहिँ अब अलिकति यो ऐन कानुनहरू परिवर्तन भइरहेको हामीले पाइरहेका छौँ। अब यो विषयमा चाहिँ राज्य पक्षले काहीँ न काहीँ अलि नियन्त्रण गर्ने, प्रश्नहरू उठाउने, हामीलाई नराम्रो देखाउने ठाउँमा चाहिँ यो छलफलहरूमा हामीले त्यो पाइरहेका छौँ। त्यस्तो हुनु हुँदैन। अब यो सहकारीको यो सिङ्गो प्रणाली आज जहाँ चाहिँ एउटा विषय उठाइरहेको छ, त्यहाँ लाग्ने मान्छेहरूका कारणले मात्रै त भएको होइन होला नि त। त्यसका पछाडि राज्यको पनि त भूमिका होला। दर्ता गरिदिएर मात्रै त यो अभियान संस्थाहरू चल्दैन नि त। अब यस्तो यस्तो खालको चाहिँ भयावहको स्थिति आउनुको पछाडि चाहिँ काहीँ न काहीँ राज्य पनि दोषी छ। दर्ता गरिदिएको छ, निर्देशन जारी गरिदिएको छ र ती आफैले जन्माएका संस्थाहरूको चाहिँ प्रवर्धनका लागि, विकासका लागि, अरू जागरणका लागि चाहिँ राज्यबाट काहीँ कतै योगदान भएको देखाएको छैन। त्यो छँदै छैन त्यो।
छैन। अहिले अलिकति विषय गम्भीर छ। सहकारी क्षेत्रमा विश्वासको सङ्कट जारी नै छ, होइन? के कारणले विश्वासको सङ्कट आयो जस्तो लाग्छ यहाँलाई?
त्यही त मैले अघि सुरुमा नि भने, अब त्यहाँ नेतृत्वमा बस्नेहरू लोहीपापी भयो कि के गरे त भन्दा त्यहाँ अथाह पैसाहरू जम्मा भएको छ अनि मान सम्मान पाइएको छ, यो त सबै मेरो क्षमताको कारणले भएको हो, मैले गर्दा भएको हो, मेरो मुख हेरेर आएको हो भन्ने खालको बुझाइ भयो र अनि त्यो जम्मा भएको पैसाले चाहिँ साथीहरूले चाहिँ जुन उद्देश्यका लागि काम गर्नु पर्थ्यो उद्देश्यभन्दा अलिक विचलित हुनुभयो, विचलित भएको परिणाम भयो।
विचलित भइयो।
अनि त्यहाँभित्रको बचतमा आफ्नो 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 कुराहरू देख्न थाल्नु, आफूलाई हेर्नुभयो क्या त्यहाँ, अनि आफूलाई हेरेपछि त बिग्रिन्छ नि, त्यो पैसा त अर्काको हो नि त।
त्यसो लागि केही सहकारी संस्था दोषी छन् अथवा पुरै अभियान नै दोषी हो?
नै पुरै अभियान दोषी छैन। इन्टेन्सनली कतिपय ठाउँमा चाहिँ नबुझेर पनि संस्था चलाउने साथीहरू फस्नु भएको छ कि, नबुझेर कि। अब यो ऐनका कुरा, कानुनका कुरा, आफ्ना संस्थाका चाहिँ विनियमका कुराहरू, आफ्नो संस्थाले बनाउनु पर्ने नीति नियमका कुराहरू, योजनाका कुराहरूमा अल्मलिरहनु भएको छ, काहीँ देखासिकीमा काम गरिरहनु भएको छ, जसको कारणले चाहिँ नियत सफा छ, उद्देश्य पनि हेर्दा राम्रै बोकेका देखिन्छ, तर यो सबै कुराहरूमा अपडेट नहुँदाखेरि उहाँहरू चाहिँ अरूका कारणले पनि फसेको देखिन्छ। अब आम रूपमा यो अभियान, यो सहकारी क्षेत्र आफैमा समस्या होइन। यो अहिले पनि हेर्नु न कति छ, मैले ठ्याक्कै बिर्सेँ, नेपाल सरकारले नै समस्याग्रस्त घोषणा गरेको कति 28-29 कतिवटा छ, 28 हो कि 29 कति त्यस्तै समथिङ। अनि खोइ त 30,000 सहकारीमा अनि सबै बिग्रेको रहेछ त, रहन्छ नि त। अनि यत्रो चाहिँ कोलाहल किन मचाएर? यी सहकारीमा काम लगाउने मान्छे, काम गर्ने मान्छेहरू अपराधी हुन्, यी समाजका चाहिँ अर्कै खालका मान्छे हुन्, यिनले सहकारीलाई चाहिँ माध्यम बनाएर यिनले चाहिँ गर्न नहुने कामहरू गरे होइन, राज्यलाई चाहिँ यस्तो खालको चाहिँ अप्ठ्यारो स्थितिमा पुर्याइदिए भन्ने बुझाइ चाहिँ राज्यका मान्छेहरूलाई हुनुहुन्थेन। यस्तो बुझाइ बोकेर बस्नु हुँदैन। सबै सहकारीहरू खराब छैन। अहिले पनि ब्याङ्कले डबल डिजिटमा ब्याजमा पैसा दिइरहँदा सहकारीहरूले सिङ्गल डिजिटमा ब्याजमा दिने सहकारी पनि यही काठमाडौँमा छ।
छन्।
हेर्दा त काठमाडौँ बिग्रियो, काठमाडौँभित्रका सहकारीहरू राम्रा छैनन् भन्ने खालको पनि हामीलाई चाहिँ एउटा गम्भीर चाहिँ आरोप प्रश्नहरू त उठ्छ नि त छलफलमा होइन। त्यो चाहिँ अब उठाउनको लागि उठाइदिएर भएन, मसिनो तरिकाले हामीसँग सहकार्य गर्नु पऱ्यो। सहकार्य गरौँ, जाउँ, बसौँ, भेटौँ, छलफल गरौँ, कमी कमजोरी छ त्यसलाई सुधार गर्नको लागि समय दिउँ।
राम्रो कुराहरू छ त्यसको प्रचार गरिदिउँ। राम्रो कुरा प्रचार पनि गर्ने दायित्व सरकारको हो नि त।
प्रचार गर्नुपर्छ। हो,
नियतवश गरिरहेको छ भने त्यहाँ चाहिँ सचेत गराउने र सुध्रिनको लागि मौका पनि दिने। त्यति हुँदा पनि, त्यति गरेर पनि उहाँहरू चाहिँ सुध्रिने ठाउँमा, सचिने ठाउँमा पुग्नु भएन भने त्यसपछि कानुनी कुराहरू गर्ने।
अब यो कानुनी पाटोमा हामी आयौँ होइन। सहकारीमा समस्या आयो, कतिपय सहकारी संस्थाहरू समस्याग्रस्त पनि भए। कानुनी दायरामा आउनु पर्ने सबैजना कानुनी दायरामा आए अथवा यसलाई चाहिँ राजनीतिक एउटा प्रतिशोधपूर्ण कुराहरूसँग पनि जोडिएको छ सहकारीको विषयलाई। अहिले एकदमै चर्चित मेन स्ट्रिम मिडियामा हरेक दिन सहकारीको काण्डहरूको न्युज मात्र आउने समय पनि थियो। अहिले फरक परिवेश छ। यहाँलाई के लाग्छ, दण्डित हुनुपर्ने सबैजना दण्डित भए?
भएको छैन। अब दण्डित हुनु नपर्ने पनि भइरहेको देखिया छ। अन्जानमा हुन्छ नि, त्यहाँ उहाँको कुनै भूमिका छैन, तर त्यहाँ सञ्चालक भए बसे बापत त्यहाँ चाहिँ कर्मचारी हुँदैमा सबैको रोल हुँदैन नि त। त्यो बसिदिएको बापत अनि त्यो काहीँ न काहीँबाट चाहिँ उहाँहरू तानिएर जानुभएको छ। प्रत्यक्ष उहाँहरूको इन्भल्भमेन्ट छैन त्यो बिगार्नुमा कि।
छैन।
अब कतिपय साथीहरू अहिले पनि वारेन्ट जारी भएर बसिरहनु भएको छ, उहाँहरू लुक्दै छिप्दै पनि हिँडिरहनु भएको छ। अब कतिपय अभियानका नेतादेखि लिएर हाम्रा साथीभाइहरू पनि भित्र पुगिरहेको स्थिति छ। उहाँहरू सबैले चाहिँ त्यो इन्टेन्सनली चाहिँ एकदम खाउँ, त्यसलाई बिगारौँ, त्यसलाई मासौँ, त्यसलाई भत्काउँ भन्ने टाइपबाट गरे पनि होइन। काम गर्दै जाँदाखेरि अब यो त सामूहिकता पनि छ नि त, यो त एक्लैले गर्ने कुराहरू पनि छैन।
गर्ने कुरा
अब यो यसको पछाडि चाहिँ अब जुन खालको अहिले हाम्रो देशमा सहकारीले सदनदेखि सडक सबै तताएको छ, सरकार बन्नेदेखि सरकार चाहिँ ढल्नेसम्म बनायो, एउटा चाहिँ मूल स्ट्रिमको राजनीतिभित्र सहकारी नै बहस भइरहेको छ होइन।
बताए।
त्यसले गर्दाखेरि चाहिँ अब यो त हेर्दा त गम्भीर विषय जस्तो छ नि त। त्यो विषयहरू अहिले जसरी उठिरहेको छ, अब यो यसमा धेरै समस्याको विषय पनि छैन। सरकारले चाहिँ समस्या छ भने हेर्न पर्यो, बुझ्न पर्यो, अनि कारबाही गर्नु पर्नेलाई कारबाही गर्नु पर्यो, छोड्न पर्नेलाई छोडिदिनु पर्यो, सम्मान गर्नु पर्नेलाई सम्मान गर्नु पर्यो। अनि यो गर्दै भइगयो त। यसलाई धेरै कोलाहल मचाउनु पर्ने कुराहरू पनि छैन। राज्य त छ नि त, त्यो राज्य भएको चाहिँ आफ्नो काम गर्नुपर्छ कि पर्दैन। अनि यसलाई बढी चाहिँ अतिरञ्जित बनाइरहेको भन्ने पनि लाग्छ। काम अरू प्रवर्धनको काममा यसको चाहिँ यो अभियानको चाहिँ अलि प्रचार गर्ने काममा राज्यको तर्फबाट हजुरले पनि याद गर्नुभयो होला, काहीँ त्यस्तो चाहिँ लगानी भएको देखिया छैन, त्यहाँ छलफल भएको हामीले काहीँ न्युज पढाए पनि छैनौँ।
छैन।
यो समस्याका विषयहरूमा चाहिँ आएर चाहिँ त्यसरी चाहिँ एकोहोरो भएर राज्य पनि हिँड्नुहुन्छ जस्तो मलाई लाग्दैन, त्यसले राम्रो गर्दैन। अहिले त्यस्तो खालको स्थिति भएको छ। अब यो क्षेत्रमा जुन खालको निराशा बढेको छ, अविश्वास बढेको छ, यो बढाइएको पनि छ, यसलाई अलि धेरै अतिरञ्जित गरिएको छ नि त, इन्टेन्सनले गरिएको छ।
इन्टेन्सनल्ली गर्यो कुनै समूहले?
मैले अघि भने नि, अब राज्यले चाहिँ खराब भनेको त जम्मा लगभग 28-30 वटा त रहेछ, अरू खै त। अनि त्यतिको नाममा अरू सबैलाई चाहिँ एउटै डालोमा हेर्न मिल्छ, एउटै नजरले हेर्न मिल्छ
कतिपय प्रश्नहरू पनि उठ्छ, पोलिटिकल प्रोटेक्सन पनि भयो, जो अलिकति कानुनी दायरामा जानुपर्ने थियो उनीहरूलाई पोलिटिकल प्रोटेक्सन मिल्यो, उनीहरू खुलेआम हिँडिरहेछन् भन्ने पनि छ। यहाँलाई के लाग्छ त्यो विषय?
नै? त्यस्तो त अब कति दिन गर्ला र केही समय रहला होइन, एउटा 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 प्रक्रियाभित्र त उहाँहरू जानै पर्छ।
जानुपर्छ।
अब आफ्नो सफाइ पनि दिनु पर्ला, दोषी देखियो भने दण्डित पनि हुनु पर्ला। अब त्यहाँ नियतवश अब जसरी छलफलका विषयहरू उठिरहेछ त्यत्तिको भरा मात्रै चाहिँ दोषी भन्न चाहिँ मिल्दैन। अब आजकल त जे लेख्दै पनि भएको छ होइन, साँच्चीकै मान्छे चाहिँ कहाँ रमाइलो गरेर बसिरहेछ, अब जसले केही गरेको छैन उसका नाममा चाहिँ दुनियाँ चाहिँ समाचारहरू बनिरहेको स्थिति छ। त्यो राम्रो हुँदैन, त्यो राम्रो हुँदैन। त्यसलाई त्यस्ता कुराहरूमा चाहिँ सबै पक्षहरू जिम्मेवार भएर सूचनाहरू पनि सही लिनु पर्यो, सूचनाहरू सही सम्प्रेषण गर्नु पर्यो होइन। त्यसो गरियो भने मलाई लाग्छ त्यस्तो खालको अन्यलता हुँदैन। यो धेरै बढी हल्ला भएर पनि मान्छेमा एउटा खालको त्रास भएको छ कि सहकारी चाहिँ खत्तम भयो, यो भयो, बर्बाद भयो, यो गर्न नहुने ठाउँ गरिएछ, लाग्न नपर्ने ठाउँ लागिएछ भन्ने खालको कुरा चाहिँ अहिले नेतृत्वमा बस्नेहरूलाई पनि भएको छ। सबै नेतृत्व त खराब छैन नि त। अनि त्यहाँ बसेर काम गर्ने कर्मचारीहरूको चाहिँ पनि मनस्थितिमा त्यस्तो चाहिँ घर गरिरहेको छ। आम चाहिँ जो बचतकर्ता सदस्यहरू हुनुहुन्छ उहाँहरूको पनि मनस्थिति ठिक छैन, कतै मेरो पैसा डुब्ने हो कि, भोलि बिहान उठ्दाखेरि संस्था सिद्धिने हो कि होइन, त्यो खालको चाहिँ स्थिति चाहिँ भएको छ। अब त्यस्तो चाहिँ एकदम भयावहको स्थिति पनि हो जस्तो मलाई लाग्दैन।
यो हाम्रो अहिलेको हट टपिक अलिकति कुरा गरौँ जस्तो लाग्यो मलाई, गरौँ होइन?
गर्नुपर्छ, गरौँ गरौँ।
नेपालको एकजना प्रभावशाली नेता हुनुहुन्छ रवि लामिछाने, उहाँको सहकारी ठगी प्रकरणमा उहाँ जेल पनि बस्नुभयो, फेरि अहिले अदालतले धरौटीमा रिहा पनि गर्नुभएको छ। त्यो विषयमा यहाँको धारणा के छ?
नै अब उहाँको मुद्दा अदालतमा चलिरहेछ, उहाँ आउने र जाने क्रम चलिरहेकै छ।
विचाराधीन नै छ।
अब उहाँको विषय के हो, छिटो किनारा लाग्नु पर्यो नि त। यसले त झन् अप्ठ्यारो स्थिति भयो नि त। यो त मुद्दा लाग्ने, तारिखमा छोड्ने, फेरि समाउने, फेरि छोड्ने, उहाँको चाहिँ जुन अब अदालती प्रक्रिया भइसक्यो, एउटा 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 छिनोफानो त हुनु पर्यो होइन।
प्रमाणहरूले के के बोल्ला होइन, सरस्वती हजुरले हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ?
नै अब त्यो अदालतमा भएको कुरालाई त हामीले के भन्ने, केही भन्ने कुराहरू छैन।
हामीले के इन्टरप्रिटेसन भएन
अदालतले दोषी उहाँलाई गर्नु पर्यो, कारवाही गर्नु पर्यो, गर्नै पर्छ होइन।
गर्नुपर्छ।
प्रारम्भिक छलफलमा जुन सरकारले चाहिँ तयारी गर्दै गरिरहेका चाहिँ जुन खालका चाहिँ न्युजहरू हामीले पढिरहेका छौँ, पैसा लिएको छ, लिएको छैन, लिएको छ, लिएको छैन, यस्ता कुराहरूमा हामी अल्मलिने होइन होइन। राज्य छ नि त, राज्य छ, कानुनी राज्य छ। उहाँका विषयमा त्यति धेरै कुरा उठिसकेपछि दोषी हो भने दण्डित गर्नु पर्यो, गर्नै पर्यो। रवि मात्रै होइन, अरू सबैलाई गर्नु पर्यो।
सबैलाई गर्नु पर्यो।
होइन भने त्यो कुरालाई टुङ्गाउनुपर्छ। यो सहकारी अभियानमा चाहिँ यति धेरै चाहिँ लिङ्गरिङ गरेर यस्ता मुद्दाका पछाडि चाहिँ लामो समय लाग्नु हुँदैन। यसले आम धारणा चाहिँ नकारात्मक बन्दै जान्छ होइन। अब एक थरीले रवि सरले गरेको कुरा ठिक छ, राम्रो छ, केही गरेकै छैन भन्ने पनि छ। अर्को ठुलो जमात उहाँले चाहिँ सहकारीमा ठगी गर्नुभएको छ, उहाँले सिधै नखाए नि त घुमाएर त खानु भएको छैन, कतिपय कुरा त उहाँले स्वीकारेको छैन होइन। अनि यो कुरा अहिले हामीले बोल्ने भन्दा पनि अदालती विषय भएको हुनाले चाहिँ अदालतले अब उहाँले भनेका कुराहरू, बोलेका कुराहरू, उहाँसँग संलग्न भएका प्रमाणहरू होइन, त्यो सबै कुराहरू त्यहाँ भएको हुनाले त्यसलाई चाहिँ टुङ्गाइदिनुपर्छ।
अदालतले
टुङ्गाइदिइसकेपछि दोषी देखिए राज्यको कानुन अनुसारको दण्डित गर्नु पर्यो, दोषी भएन भने सफाइ दिनु पर्यो
अहिले के यो प्रतिशोधपूर्ण पनि भनेको छ उहाँलाई लगाएका मुद्दाहरू, त्यो यहाँलाई व्यक्तिगत रूपमा कस्तो लाग्छ?
होइन। अब हामी अभियानमा लाग्ने मान्छेले त्यो प्रतिशोध भन्ने कुराहरू त बुझ्ने कुरो पनि भएन।
भएन,
जो कोही भए पनि त्यो विषय त्यस्तो आउँदाखेरि राज्यको चाहिँ छलफलको प्रक्रियामा आउनै पर्छ। राजनीतिक भाषामा चाहिँ प्रतिशोधका कुराहरू होलान् होइन। अब आम रूपमा चाहिँ सहकारीभित्र उहाँ प्रक्रिया हो नि।
एउटा प्रक्रिया हो भनेर बुझ्नु पर्यो हामीले। अब समाधान के हुन सक्ला? अब नयाँ कानुन ल्याउने, सहकारीको कुरा गरेँ मैले, समाधान के हुन सक्ला? नयाँ कानुन ल्याउने, नयाँ नियमन, कडा नियमनहरू लिएर आउने, नयाँ प्रविधि लिएर आउने अथवा नयाँ नेतृत्व लिएर आउने, कसरी समाधान हुन्छ सहकारीको समस्या?
मैले त्यो त हजुरले सोधिरहेको थियो, अघि भन्नुपर्ने थियो यो कुरा। यहाँ अलिअलि कुराहरू अप्ठ्यारो छ अहिलेको स्थितिमा। अब अहिले हिजो चाहिँ हाम्रा सङ्घ संस्थाहरूलाई डिभिजन कार्यालयले एक्लैले नियमन गर्थ्यो, प्रवर्धन गर्थ्यो, जे जे गरे पनि। अब अहिले राज्यले धेरै अङ्गहरू खडा गरेको छ होइन। अब अहिले यहाँले देखिरहनु भएको छ, राष्ट्र ब्याङ्कको चाहिँ प्रत्यक्ष संलग्नताका कुराहरू आयो, प्राधिकरण गठन गरेका कुराहरू आयो, त्यसले काम गर्दै गरेको अगाडि बढेका कुराहरू आयो होइन। अब त हिजोको चाहिँ कानुनले काम नगरेर नयाँ कानुन बन्यो होइन। अब त संस्थाको चाहिँ सञ्चालन गर्नको लागि इजाजत पत्र प्राधिकरणबाट लिनुपर्छ भन्ने कुरो कानुनी व्यवस्था भएर आयो। यो सबै कुराहरू आइरहेछ। यो धेरै अभियानमा आबद्ध चाहिँ नेतृत्वले यो विषयहरू बुझेको पनि छैन, विषयवस्तु झन्झटिलो पनि छ। यसलाई हामीले चाहिँ बुझाउने खालको चाहिँ वातावरण एउटा बनाएर जानुपर्छ भन्ने पनि लागेको छ। अब हामीले भनेका थियौँ, अब यो धेरै कुराहरू अगाडि बढिसकेका हुनाले मलाई पछाडि फर्केर यो कुराहरू भनिरहनु त अहिले सान्दर्भिक हुँदैन। यस्तो हुन्छ भन्ने कुरो थाहा थियो। अहिले जुन खालको अन्यलता छ नि त, कहाँ दर्ता गर्ने, कहाँ चाहिँ अभिलेखीकरण गर्ने, कसले अनुगमन गर्ने, कसले नियमन गर्ने, कसले प्रवर्धन गर्ने, हिजोदेखि बनिरहेको चाहिँ सरकारको चाहिँ सहकारी विभाग छ, त्यसले के गर्ने त्यो पनि थाहा छैन। निर्देशन चाहिँ जारी गरिरहेको छ। यता अहिले प्राधिकरणले आफ्ना खालका कुराहरू गरिरहेको छ, निर्देशनहरू जारी गरिरहेको छ होइन। अब यो संरचना कस्तो भइरहेछ बुझिया छैन कि। हामीले छलफलहरू भइरहँदा हिजोको दिनमा पनि भन्थ्यौँ, यो सहकारी ऐन 2074 कति लामो समयपछि बनेको छ, सोचेका कुराहरू आएन होला, तर काम गर्दै जाउँ, नपुगेका कुराहरू थप्दै जाउँ, अनि अप्ठ्यारो भएका कुराहरूलाई अभियानलाई अप्ठ्यारो छ भने त हटाउनु नै पऱ्यो नि त भन्ने खालको ठाउँमा हाम्रो चाहिँ राय थियो, सुझाव थियो।
थप्दै जाउँ।
हामी जहाँ छलफलमा सहभागी हुन्थ्यौँ त्यही कुराहरू गर्थ्यौँ। अब हाम्रो जस्तै अभियान चाहिँ त्यहाँ छलफलमा चाहिँ प्राधिकरण चाहियो, राष्ट्र ब्याङ्क चाहियो भनेर चाहिँ त्यो खालको एउटा वातावरण बनाउने स्थिति पनि बन्यो, जसको परिणाम आज हामीले भोगिरहेका छौँ नि त। आज अन्यलताको स्थिति छ। अब यो यसले राम्रो गर्दैन, एउटा भइरहेको कानुनलाई चाहिँ त्यसले कार्यान्वयन गर्न नपाउँदै सहकारी ऐन 2074ले काम गर्न पायो त, त्यहाँभित्र चाहिँ बसेर हामीले छलफल गर्न पायौँ त। अनि कति छिटो छिटो चाहिँ कानुनहरू परिवर्तन भएको छ। अब यो हेर्दा यो खालि यो थान चाहिँ बढाउने काम मात्रै भयो कि, थान भन्छ नि किताबको चाङ जस्तो, अनि यो राम्रो भएको छैन।
अनि अब राज्य चाहिँ एउटा खालको ढङ्गले हेर्ने, अनि अभियान चाहिँ दोषी जस्तो भएर बुझ्ने, अनि अभियानभित्र पनि एक खालको चाहिँ एकमत नहुने, अनि मान्छे पछि फरक कुराहरू गर्ने, सङ्घ संस्था अनुसारका चाहिँ फरक कुराहरू गर्ने, यो त राज्यलाई त मसला जस्तो भएको छ। तपाईँहरूकै कुरा मिल्दैन मान्छे।
अभियानले हो मिल्दैन, त्यहाँ हामी भित्रकै अन्तर्द्वन्द्व धेरै छ।
हो, यो पनि जस कसले लिने भन्ने होडबाजी पनि छ। बाहिर एउटा कुरा गर्छौँ, भित्र छलफलमा अर्को कुरा गरेका छौँ, जसको कारणले पनि राज्यले चाहिँ अलि अलि अभियानलाई हेर्ने दृष्टिकोण चाहिँ यस्तो साँग्रो भएको भन्ने मलाई लाग्छ।
यसो कारण के हो? सहकारीभित्रको आन्तरिक राजनीतिक
खै किन यस्तो गर्नु मैले बुझेको छैन।
के हो?
यो गर्नुपर्ने कुरै थिएन, यो नगर्नुहोस् है भन्थ्यौँ हामीले भेट्दा चाहिँ। यो यदि यस्तो गरियो भने
सहकारीलाई नियमन यसरी गर्नुपर्छ भनेर परिकल्पना गर्दा सबै नेतृत्व एक ठाउँमा उभिँदाखेरि कसरी गरेका थियौँ हामीले पहिला?
नै यस्तो हुन्थेन। यो अहिले पछिल्लो समय किन यस्तो भइरहेछ थाहा छैन। यो चाहिँ राज्य
सबैजनाकै ऐक्यबद्धता सहितको एउटा माग अथवा एउटा एडभोकेसी थियो होला नि, यस्तो खालको नियमन चाहिँ कोअपरेटिभलाई चाहिन्छ भने।
हो त्यो थियो। अनि त्यो एउटा खालको चाहिँ सोलिडारिटी पनि थियो, युनिटी पनि थियो, विश्वास पनि थियो। अहिले पछिल्लो समय त्यो भएन। यहीँभित्र पनि राज्य पक्ष, हामीलाई राज्य पक्षकै जिम्मेवार अधिकारीहरूले भन्नुहुन्छ नि त छलफल हुँदा, तपाईँहरूको ताल के हो? बिहान एउटा एक थरी आउँछ, दिउँसो अर्को थरी आउँछ, बेलुका चाहिँ अर्को थरी आउँछ, हामीलाई काममा डिस्टर्ब गराउनु भएको छ, एउटा कुरो बोकेर आउनुहुन्न, एकजना एक थरी आउँछ बिहान यो स्वागत गर्ने बेला फुलमाला बोके बोकेर आउँछ, हामी बिस्ताराबाट उठ्या हुँदैनौँ होइन। अर्को थरी आउँछ, यो त हुँदैन है भनेर आउँछ। तपाईँहरू अभियान एक ठाउँ आउनुपर्छ कि पर्दैन? कसैलाई यो प्राधिकरण चाहिँ स्वागत गरेर फुर्सद छैन, कोहीले यो ठिक छैन भनिरहनु भएको छ, यो के हो भन्ने खालको कुरो चाहिँ प्रश्न नै हामीप्रति तेर्साइदिरहेको छ कि यसले राम्रो गर्दैन।
अहिले यो खास जेन्जीहरूको समूह समूह जान्छ नि होइन, को चाहिँ असली जेन्जी, जेन्जीको माग चाहिँ के भने जस्तो सहकारी अभियानमा त्यस्तै भयो।
हो, त्यस्तै भएको छ। हो, अभियानभित्र पनि असली अभियान त को भन्ने कुरो बुझ्न छैन, यसले राम्रो भएको छैन। अब यो सबै पछाडि चाहिँ अब त्यो अभियानभित्र काहीँ न काहीँ पोलिटिक्सका कुराहरू पनि छ, प्रत्यक्ष छ होइन। अब त्यो राजनीतिक पार्टीभित्रका चाहिँ सहकारी हेर्ने चाहिँ त्यहाँ संरचना पनि बनेको छ। त्यो संरचनाभित्र यस्ता खालका विषयले छलफल पाइरहेको जस्तो मलाई लाग्दैन।
यो अभियानमाथि कसैले राजनीति अथवा चलखेल गरिरहेछ, डिभाइड एन्ड रुल गर्न खोजिरहेछ, के छ?
त्यहाँ नै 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 त्यो देखिन्छ क्या। त्यहाँ हरेक पार्टीभित्रका चाहिँ सहकारी हेर्ने त्यहाँ संरचना छ नि त। त्यहाँभित्र त ऐनका कुरा, कानुनका कुरा, अप्ठ्याराका कुरा, अनि सहकारी अभियानले गरेका चाहिँ उन्नति प्रगति र यसका चाहिँ प्रशंसा गर्ने कुराहरू छलफल गर्ने, उहाँहरूका चाहिँ च्यानलबाट प्रचार गर्ने, त्यो कुराहरू मैले देखिरहेको छैन। त्यहाँ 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 चाहिँ
यो भनेको यो अभियन्ताहरूको असक्षमता हो अथवा कसैले डिभाइड एन्ड रुल स्ट्राटेजिकली गर्नु खोजिरहेछ?
हो त्यस्तो नै त्यस्तो पनि देखिन्छ। अब त्यहाँ विभिन्न खालको खेलहरू हुँदो रहेछ। मुख्य गर्नु पनि छलफल नगर्ने, अरू अरू कुराहरूमा बढी चाहिँ त्यहाँ प्रभावित भएर छलफल गर्ने। त्यो कहाँ मात्रै अल्झियो भने अब त्यो चुनावको बेलामा चाहिँ नेतृत्व चाहिँ आफ्नो पकडमा कसरी हत्याउने, आफ्नो चाहिँ यस म्यानहरूलाई टिकट कसरी दिने होइन, टिकट दिने र टिकट खोज्ने बाहेक अरू काम देखिएन कि, देखेन नि।
देखिएन।
यो मात्रै हो त काम, कति धेरै महत्त्वपूर्ण कामहरू छ, गर्नुपर्ने कामहरू छ। त्यो पोलिटिकल पार्टीहरूले चाहिँ लबिङ गर्नुपर्ने कुराहरू थियो होला नि त। त्यहाँ मैले त्यस्तो खालको कुराहरू पाएको छैन।
पछिल्लो खालको जुन सिनारियोहरू बन्यो सहकारी अभियानमा, विशेष गरी बचत ऋणको जिल्ला सङ्घ, बचत ऋणको केन्द्रीय सङ्घहरूको भविष्यमाथि यसले प्रश्न गरेको छ भन्ने कुराहरू आएको छ, यहाँलाई के लाग्छ?
हो होइन, यस्तो छ। अब केन्द्रीय सङ्घहरूको त भविष्य राम्रै होला। बचत सङ्घहरू चाहिँ जुन ढङ्गले छलफलहरू भएको छ जिल्ला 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 चाहिँ अब छलफलहरू हुँदा विभिन्न खालका चाहिँ आयोगहरू, कार्यदलहरू, समितिहरू त बनिया छ नि त विभिन्न कालखण्डमा।
बचत ऋणको नि केन्द्रीय सङ्घ, जिल्ला बचत सङ्घ, हजुर।
अहिलेसम्म लगभग 11-12वटा समितिहरू, कार्यदलहरू बनेका छन्। त्यस्ता खालका छलफलहरूमा चाहिँ यो जिल्ला सङ्घको संरचना चाहिँ नहुँदा पनि हुन्छ भन्ने खालको सुझावहरू दिएको छ। त्यो राम्रो होइन भन्ने हाम्रो कुरा छ। अब अहिले पछिल्लो समय पनि वित्तीय कारोबार गर्ने सङ्घहरूको विषयमा चाहिँ प्राधिकरणले चाहिँ त्यहाँ आबद्धता गर्ने कुरा पनि गरेन, बाटो बन्द गरेको छ। त्यसले त अप्ठ्यारो स्थिति बनाउँछ नि त। एउटा समय सीमा तोकिदिएको छ, 2 वर्षभित्र सङ्घहरूमा भएको कारोबारलाई चाहिँ मिलाइसक्नुहोस् भनेको छ होइन। अब त्यो त राम्रो कुरा होइन, त्यो व्यवहारिक छैन।
कति व्यवहारिक छ है?
अनि अरू अरू विषयहरू पनि छ। अनि आफ्नो चाहिँ सहकारी छ, अनि मैले मेरो पैसा मेरो सहकारीमा राख्न नपाउने खालको कुराहरू अहिलेको कानुनले गर्छ, त्यो राम्रो हुँदैन। मेरो बचत त मेरै सहकारीमा राख्न पाउनु पऱ्यो नि होइन। त्यहाँ बचत सीमाका कुराहरू, सदस्यका चाहिँ त्यहाँ एउटा व्यक्तिले कतिवटा ब्याङ्कमा सदस्य बन्छ, ग्राहक बन्छ, भन्छ नि त, होइन? अब यो दोहोरो सदस्यताका कुराहरू अनि यो कार्यक्षेत्रभन्दा अब म कामका सिलसिलामा जहाँसुकै गएर बस्न सक्छु नि, जहाँसुकै बस्छु। अनि म बसेको ठाउँमा सहकारी छ, त्यो सहकारीमा म सदस्य बनेर म कारोबार गर्न चाहन्छु। मेरो सम्पत्ति जहाँसुकै पनि हुनसक्छ नि त। अब त्यो कुराहरू अहिलेको कानुनले मान्दैन। अब त्यसले त भोलि चाहिँ अप्ठ्यारो हुन्छ नि त, व्यवहारिक भएन।
व्यवहारिक भएन।
व्यवहारिक पनि हुनुपर्छ। जसका लागि चाहिँ राज्यले जुत्ता बनाइरहेको छ, त्यो जुत्ता लगाउनेहरूका लागि त्यो जुत्ता ठिक छ कि छैन भनेर बुझ्नुपर्छ कि पर्दैन? जुत्ताले असहज बनाइरहेको छ, दुखाइरहेको छ, साँग्रो छ अथवा अस्वाभाविक ठुलो छ, होइन? त्यसले चाहिँ अनि राम्रो हुन्छ त। त्यो कुराहरू हामी चाहिँ छलफलमा बस्दाखेरि यी कुराहरू उठाउँछौँ। अब हामी मात्र, हाम्रो मात्र तहले उठाइरहँदा कसरी ग्रहण गर्छन् थाहा छैन, हामीले हाम्रो कुराहरू भन्न छोडेका छैनौँ। र अब अहिले यो जुन खालको चाहिँ सरकारकै तर्फबाट चाहिँ यो वित्तीय कारोबार गर्ने बचत ऋणैदेखि लिएर त्यसका चाहिँ जिल्ला, प्रदेश, केन्द्रीय सङ्घहरूकै विषयमा चाहिँ यस्तो खालको चाहिँ छलफलहरू चलाइदिइसकेपछि आम बचतकर्ता, आम सदस्यहरूको चाहिँ मनस्थिति कस्तो हुन्छ, कस्तो हुन्छ? अनि यस्तो चाहिँ अप्ठ्यारो स्थिति बनाउनुहुन्छ। यस्ता कुराहरू चाहिँ तुरुन्तै संशोधन मार्फत चाहिँ बाहिर ल्याउनु पर्यो भनेर हामीले माग गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। अस्ति भर्खर पनि देशभरिकै जिल्ला बचत सङ्घहरूको चाहिँ एउटा राष्ट्रिय गोष्ठी पनि गऱ्यौँ। त्यो गोष्ठीले यही विषयहरूमा जे कुराहरू अहिले मैले छलफलमा गरिरहेको छु त्यसैभित्र केन्द्रित रहेर हामीले छलफल गऱ्यौँ। अब सरोकारवालाहरूलाई राखेर छलफल गरिरहेका छौँ। त्यो छलफलले सकारात्मक चाहिँ परिणाम दिन्छ भन्ने हामी विश्वस्त छौँ। हेरौँ के हुन्छ। अब यो लागिरहनुपर्छ, छोड्नु हुँदैन,
छोड्नु
थाक्नु हुँदैन। यो खालको स्थिति अहिले देखिएको छ।
यहाँलाई के लाग्छ अबको 5 वर्षको एराउन्डमा यो जिल्ला सङ्घहरूको भविष्य कस्तो देख्नुहुन्छ?
नै अहिलेको कानुनले जिल्ला सङ्घ रहन्छ भन्ने कुरा राखेकै छ कि कानुनभन्दा बाहिर गएर उहाँहरू किन बोलिरहनु भएको छ, किन समय सीमा तोकिरहनुहुन्छ?
राखेको छ।
त्यो गर्नुपर्ने कुराहरू नै छैन। जिल्ला सङ्घ, केन्द्रीय सङ्घले यो सबै धान्न सक्दैन। जिल्ला सङ्घ भनेको सदस्यहरूको पहिलो गएर चाहिँ दुःख बिसाउने ठाउँ, गुनासो गरिने ठाउँ, गाली गरिने ठाउँ, माया गर्ने ठाउँ, समस्या चाहिँ सुनाउने ठाउँ। त्यो तह नै नभएपछि
यो यसको यो आउनुको कारण चाहिँ प्रदेश जुन संरचना बन्यो प्रदेश अनुसारकै स्थानीयमा प्रदेश अथवा केन्द्रमा गर्ने भन्ने थियो कि?
हामीले मान्यौँ त्यो अनुसार चाहिँ राज्यको संरचना बनाएको छ त। त्यसो भने राज्यका चाहिँ संरचना सिडिओ कार्यालय किन चलाइरहेको छ, जिल्ला प्रहरी कार्यालय किन चलाइरहेको छ, जिल्ला हुलाक जिल्ला मालपोत किन चलाइरहेको छ, अनि यो व्यवस्था ल्याउने राजनीतिक दलहरूको जिल्ला पार्टी कार्यालय किन चलाइरहेको छ? अनि यो सहकारी मात्रै हो त बाधक? त्यसले कहाँ अप्ठ्यारो बनाएको छ? आज जिल्ला सङ्घहरू थियो र त अझ यति धेरै समस्याहरू हामीले समाधान गर्न सक्यौँ त।
अहिले यो अलिकति नियमनमा पनि जुन खालको भद्रगोल छ होइन, अनि सहकारीको समस्या अनि जुन पीडितहरूको समस्याहरू छ त्यो सुल्झिसकेको छैन। यो सुल्झेन यस्तै रह्यो भने 5 वर्ष पछाडिको अवस्था सहकारी क्षेत्रको यहाँले कस्तो देख्नुहुन्छ?
यो अहिलेको तमासा सरकारले गराइरहनुपर्छ जस्तो मलाई लाग्छ। सामान्य कुरा छ कि बसेर अलि सिरियसली छलफल गरिदिनु पर्यो। उहाँहरूका चाहिँ प्रमाणहरू होला, प्रमाण लिएर आऊ भन्नु पर्यो। उहाँहरूका सम्पत्ति होला, सम्पत्ति खोज्नु पर्यो। सम्पत्ति कहीँ देखिएला कहीँ नदेखिएला। राज्यले चाह्यो भने त त्यो सबै कुरा ल्याउन सक्छ, सक्छ कि सक्दैन? अनि एउटा खालको चाहिँ निर्णय गरिदिएर यो सधैँ रुवाबासी गराइरहने हो, सडकमा चाहिँ रुनी कराउने गराइरहने हो, यो त राज्यले गरिरहेछ। आज यत्रो वर्षदेखि चाहिँ सडकमा चाहिँ बचतकर्ता रोइरहेको छ। त्यो सम्बन्धित संस्था जहाँ जहाँ उहाँहरूले कारोबार गर्नुभएको छ, जहाँ उहाँहरू आबद्ध हुनुहुन्छ, त्यसका सबै चाहिँ डकुमेन्टहरू चाहिँ मगाएर चाहिँ सरकारले किन हेर्न सक्दैन?
राज्यले चाह्यो भने एउटा फ्रेमवर्कमा तुरुन्तै ल्याउन सक्छ यसलाई।
तुरुन्तै सक्छ, कति बेरै लाग्दैन, चाहँदैन। यो तमासा देखाइरहेको छ, नचाहेको हो नि त।
नचाहेर यस्तो भयो।
केही गाह्रो छ र? त्यो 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 जहाँ बदमासी भयो भनिरहेछौँ त्यो सम्पत्ति त अरू देशमा त छैन नि त, यही देशभित्र छ। राज्यले चाह्यो भने कति बेर लाग्छ? त्यसलाई एउटा विधि बनाउनु पर्यो। साना पैसा सानो बचतकर्ताहरूको अलि सहिलो विधि बनाएर छिटो छिटो दिन पर्यो। त्यो दिन थालियो भने पनि एउटा सकारात्मक सन्देश त जान्छ नि, सरकारले साँच्चीकै काम गर्न थाल्यो है। झन्झटिलो छ, दुःख छ, हेर्नुहोस्, त्यति सहिलो कामहरू हुँदैन। अनि यो तमासा देखाउने काम चाहिँ राज्यबाटै भएको छ। यस्तो गर्नुहुन्थेन। चाह्यो भने यो एकदम छोटो समयमै यसको सबै समाधान हुन्छ। दोषीलाई कारवाही गर्नु पर्यो, पीडितलाई पैसा फिर्ता गराइदिनु पर्यो, तिनका सम्पत्ति राज्यले लिनु पर्यो नि। सामान्य कुरा छ।
सामान्य कुरा त। अब यो हजुर पनि एउटा सहकारीको नेतृत्व सँगसँगै राजनीतिक दलमा पनि आबद्ध हुनुहुन्छ अहिले पनि?
नै, अहिले म छैन, अहिले म खाली छु।
अहिले हुनुहुन्न, अहिले खाली हुनुहुन्छ होइन?
यो गतिविधिहरू ठिक लागिरहेको छैन, ठिक उद्देश्य अनुसारका कामहरू देखिएन।
हो। हो।
अनि लामो समय आबद्ध संलग्न भइएको थियो, तर सोचे अनुसारका कामहरू, मेरा व्यक्तिगत इच्छा, चाहना र आकाङ्क्षाहरू, अपेक्षा केही नै होइन।
उम्, उम्,
आम रूपमा सबैलाई राम्रो हुनुपर्थ्यो, त्यो भएको छैन।
उम्, उम्,
दाउपेच छ, छलछाम छ, अनेक खालका टिकडमहरू छ, अनि चर्का कुरा गरेका छ, काम एकातिर छ, कुरा अर्कोतिर छ, अनि यो खालि गठजोडमा हिँडिया छ, अङ्कगणितको हिसाबमा हिँडिया छ, एउटा ढाल्या छ, अर्को बनाएको छ, फेरि ढाल्या छ, फेरि बनाएको छ, अनि के पायो त नि?
उम्, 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 अँ।
केही पाएको छैन।
अहिले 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 हजुर।
आज चरम चरम निराशा बढेको छ, अपेक्षाहरू एकदमै धेरै छ। दुनियाँ कसरी चाहिँ कति छिटो विकसित भएको छ, कसरी परिवर्तन भएको छ, यो त अहिले त्यति धेरै टाढा छैन नि त।
उम्, अँ।
अनि हाम्रा उही पुराना कुरा, उही थाङ्ने कुरा, उही गनगनका कुरा, एकले अर्कोलाई गाली गर्ने, होच्याउने, अपमान गर्ने बाहेक अरू केही छ?
त्यो सबै कुराबाट हैरान भएर अहिले हजुर कुनै पार्टीमा हुनुहुन्न?
हैरान छ नि। नै छैन, म शान्त भएर बसेको छु।
शान्त स्वतन्त्र हुनुहुन्छ।
सबका कुराहरू हेर्ने, सबका गतिविधि हेर्ने, अनि चुप लाग्ने र बस्नु बाहेक अरू केही पनि छैन।
हजुर। सहकारी अभियानमा राजनीति छ भन्ने कुरामा हजुर स्वीकार गर्नुहुन्छ नि होइन?
धेरै छ, धेरै छ।
धेरै छ।
यस्तो यतिसम्म छ कि एउटा
सहकारीलाई सहकारी अभियान र राजनीति छुट्याउन सकिँदैन?
नै राजनीतिले ठिक बाटोमा काम गर्दा छुटाउनै पर्दैन, ठिक काम गर्नु पर्यो नि।
उम्,
राजनीतिक पार्टीहरूले सहकारीलाई महत्त्वका साथ हेरे, त्यो सकारात्मक कुरा छ। आफ्ना आफ्ना चाहिँ पार्टीहरूमा यसलाई एउटा विशेष महत्त्वका साथ जिम्मेवारी दिएर यसको चाहिँ छुट्टै संरचनाहरू पनि बनाए, त्यो पनि ठिक छ।
उम्,
अनि यो बनाइरहँदा मैले अघि पनि भने, निर्वाचनसँग मात्रै केन्द्रित भएर आफ्ना मान्छे जिताउने, अर्कोलाई हराउने, जित्नका लागि जे पनि गर्ने, त्यो मात्रै उद्देश्य त होइन नि त।
उम्,
अनि जस्ता पनि बोकेर जाने होइन नि त।
उम्।
पार्टीले लगेका मान्छेहरू राम्रो पनि हुनु पर्ला, असल हुनु पर्ला, तिनले चलाएका संस्थाहरू राम्रो हुनु पर्ला, तिनका पनि बेला बेलामा त्यही पार्टीहरूले जसरी पठाएको छ त्यहाँ परीक्षण हुनु पर्ला।
सहकारीको नेताहरूलाई मरेको संस्था अथवा सङ्घहरूको जिउँदो नेताहरू भन्ने खालको प्रश्नहरू पनि आउँछ।
हो, अहिले यो व्यथिति र यो विकृति, विसङ्गति र आम सहकारीप्रतिको जुन नकारात्मक धारणा बढ्नुको चाहिँ मुख्य स्रोत चाहिँ यो पार्टीहरूको सहकारी विभाग हो।
उम्, उम्,
यो मैले यो भनिरहँदा धेरैलाई असहज हुन्छ, अपच हुन्छ।
उम्,
त्यहाँ आफू बन्ने, आफू जोगिने, आफू कमाउने, आफू राम्रो हुने बाहेक अरू विषयमा त्यहाँ मैले देखाएको छैन।
उम्, उम्,
जे हुनुपर्थ्यो त्यो कुराहरू भएको छैन।
उम्,
अनि राजनीति छ, अब सङ्घहरूको नेतृत्वमा राजनीति छ, व्यवस्थापनमा राजनीति छ, मैले सुन्छु। त्यो सामान्य एउटा चाहिँ चिया पकाउनेलाई चाहिँ सर गर्नु पर्यो भने पनि त्यो त्यहाँका सिओहरूले चाहिँ गएर चाहिँ राजनीतिक पार्टीका नेताहरूसँग चाहिँ सल्लाह गर्नुपर्ने हुन्छ, जानकारी गराउनु पर्ने हुन्छ।
उम्।
त्यो त राम्रो होइन
हजुरले यो जुन हजुर एउटा अगाडि कुनै पोलिटिकल पार्टीमा आबद्ध हुनुहुन्थ्यो, त्यसकै ब्याकग्राउन्डबाट सम्भवतः सहकारीको लिडरसिपमा पनि आउनुभयो। अनि त्यो सबै त्याग गर्दाखेरि अब भविष्य कस्तो होला भन्ने खालको एक खालको फियर, डर, चिन्ता केही भयो कि भएन?
होइन। यस्तो यो डामाडोल कुराभित्रको भविष्य त हेर्नु नै पर्दैन।
उम्,
राम्रो काम गरौँ, राम्रो उद्देश्य बोकेर हिँडौँ। नेतृत्वमा साथीहरूले बुझ्नु भएको छ, आवश्यक पऱ्यो ल्याउनुहुन्छ नि त।
उम्, उम्,
अब आवश्यक छैन भन्यो भने अरू भूमिकाबाट पनि काम गर्न सकिन्छ।
उम्,
हामीसँग भएको अनुभव, यत्रो समयदेखि हामी लागिरहेका छौँ, यो आफूसँग भएको ज्ञान, सिप, यो अनुभवहरूलाई चाहिँ त्यो नेतृत्वमै बसेर गर्नुपर्छ भन्ने पनि छैन।
उम्,
जसरी पनि चाहिँ सेवा गर्न सकिन्छ, आफ्ना कुराहरू लगेर त्यो सम्बन्धित ठाउँमा पुर्याउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
उम्,
अब राजनीति त निर्मम हुन्छ, त्यो थाहा छ, त्यति सहज छैन।
अँ, छैन।
अनि हुनुपर्ने कुरो हुँदैन, हुन नपर्ने कुरो हुन्छ।
त्यो डिसिजन लिनु काहीँ न काहीँ गाह्रो होला नि, यसलाई त्याग गरौँ अथवा नगरौँ, यसलाई कन्टिन्यू गरौँ अथवा नगरौँ, त्यो खालको दुविधा आयो होला नि केही समय त्यो ठ्याक्क छोड्नुभन्दा अगाडि।
नै आएको थियो, धेरै आएको थियो। लामो समयदेखि चाहिँ भएको थियो।
अन्तर्द्वन्द्व मनमा।
मनको बिचमा चाहिँ त्यहाँ कुरा मिलिरहेको थियो, मेरो आफ्नै मनभित्र कि त्यहाँभित्र धेरै ठुलो सङ्घर्ष थियो।
उम्, उम्, अँ,
त्यो सङ्घर्षको बावजुद पनि अब मैले चाहिँ चुप लाएर बस्नुपर्छ भनेर फेरि अर्को बोल्ड डिसिजन गरेँ।
अँ, अँ,
त्यो मलाई एकदमै राम्रो गरेको छु, आत्मसन्तुष्टि छ, त्यसमा कुनै आत्मग्लानि छैन। यो देखिरहनु भएको छ होइन?
छैन।
तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अँ।
हुनुहुन्न नि त होइन? त्यसो भएको हुनाले चाहिँ त्यस्तो धेरै निराश हुनुपर्ने कुराहरू छैन। अब सहकारीभित्र मैले राजनीति चाहिँ छोडिरहँदा, हिजो गरिरहेका ठाउँहरूबाट पर जाँदा चाहिँ घाटा होला भन्नुभएको छ। त्यो घाटा नाफातिर त मैले हेरेकै छैन।
उम्,
त्यो हेरिएको थियो भने छोड्न नि पर्दैन, यसरी बोल्न नि पर्दैन, यसरी भन्न नि पर्दैन।
उम्,
त्यो घाटा नाफा मलाई के हुन्छ भनेर नहेर्ने, त्यो हेर्नु हुँदैन, हेरिँदैन पनि।
उम्,
अभियान राम्रो हुनुपर्छ। अझै पनि मेरो सुझाव छ, त्यहाँभित्र राम्रा छलफलहरू होस्, गलत कुराहरू नगरियोस्, राम्रा मान्छेहरू पठाइयोस्।
राजनीतिक पहुँचले सहकारी क्षेत्रमा सुधार ल्याउन सक्छ?
ल्याउन सक्थ्यो, ल्याएन, बढी हस्तक्षेप भयो।
ल्याएन, विकृति ल्यायो।
आज बिग्रेका मान्छेहरूका पछाडि राजनीतिक पार्टीको मान्छेको हात छैन। सिफारिस गरेको छ, पैसा दिए भनेको छ, कर्मचारी राख्दै भनेको छ, यहाँ सरुवा गरिदिए भनेको छ, ऋण मिलाइदिए भनेको छ। अनि कतिपय ठाउँमा चाहिँ त्यो तत्त सम्बन्धित सङ्घ संस्थाका चाहिँ नेतृत्व चाहिँ अलि आफूलाई बोल्ड भएर चाहिँ नबियाउँदाखेरिको परिणाम हो नि त यो, होइन र? राजनीतिक दलका मान्छेहरूले हेर्दा देखिन्न, तर भित्री रूपमा चाहिँ काहीँ न काहीँ यो बिगार्नमा धेरै ठुलो भूमिका खेलेको छ। आज यिनले सिफारिस गरेका मान्छेले पैसा तिरेको छैन, पार्टीका ठुल्ठुलो ठाउँहरूमा छ, पार्टीको ठुला ठुला जिम्मेवारीमा छ। त्यो राजनीतिक आवरणभित्र न संस्थाको पैसा तिर्छ, न हिजो उसले सिफारिस गरिदिएको मान्छेलाई पैसा तिर भन्न लाउँछ। अनि यो अपराध होइन, यो त ठुलो अपराध हो नि त। अनि यस्तो कुराहरूको पछाडि त हामी लाग्न सक्दैनौँ नि त। आज काहीँ न काहीँ हात छ। आज साना मान्छेले त्यो मकै पोल्नेले केही बिगार्दैछ छैन, त्यो ठेलागाडा ठेल्नेले केही बिगार्दैछ छैन, उसले पैसा खाएर ऊ भाग्नै सक्दैन, उसले पचाउनै सक्दैन, ऊ नतिर्नै सक्दैन। जसको पहुँच छ उसले पैसा तिरिरहेको छैन। जो जो नेताको फेयर समातिरहेको छ भन्छुन गर्न लाउँछ, भन्दैन भन्छ, सूचना ननिकाल्दैन भन्छ, फोटो ननिकाल्दैन भन्छ, केही समय रोकिदिनु परेन भन्छ। कसले भन्छ? त्यो पार्टीको आबद्ध भएका मान्छेले भन्छ। अनि यो विकृतिको चाहिँ मुख्य स्रोत के हो त? पार्टी हो नि त। मुख्य स्रोत भनिरहेको छु मैले, यो भनिरहँदा सामान्य कुरो छैन। अनि यो खालको स्थिति हाम्रो बिचमा भएको हुनाले पनि मान्छेलाई डरै छैन। नेताले गएर भन्दैछ भनिदिइहाल्छ, भइहाल्छ भन्ने भएको छ। डर हुनु परेन, डर कहीँ पनि छैन।
हस्। एउटा इमान्दार सहकारी नेताले राजनीति गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, त्यो दुवै ठाउँमा इमान्दार हुनुपर्छ। त्यो अरू देशका पनि अनुभवहरू छ, जान्छन् पार्टीका मान्छेहरूले त्यहाँ जिम्मेवारीमा बसेको छ, तर उसले त्यो अभियानभित्रको जिम्मेवारीलाई बढी पुरा गरेको हुन्छ। आफू बसेको ठाउँमा त्यही विषय लान्छ, छलफल गराउँछ, त्यहाँ भएका अप्ठ्याराहरूलाई फुकाउन खोज्छ, होइन, सहजीकरण खोज्छ नि त। यहाँ त उल्टो भएको छ।
हाम्रो कति प्रतिशत होला त्यस्तो नेता?
यहाँ त जो फटा छ उसैले अभियान र चाहिँ राजनीति दुइटै कब्जा गरे, दुइटै कब्जा छ, कसैले के गर्नै सक्दैन, टसमा छ, उसले जे गरे पनि त्यो चलेकै छ,
दुइटै कब्जा गर्ने। हामीले प्रतिशतमा हिसाब गऱ्यो भने त्यो निष्ठावान नेता सहकारीप्रति जो निष्ठावान छ, इमान्दार छ, ऊ राजनीति पनि आबद्ध छ, त्यो प्रतिशतमा निकाल्यो भने निस्किन्छ अथवा जिरै हुन्छ? त्यो
जिरो हुन्छ, जिरो हुन्छ, सक्दै सक्दैन।
जिरै हो।
सहकारीको निष्ठा र राजनीतिसँग त्यहाँ मेल खाँदैन
सहकारी अभियानले राजनीतिक फन्डिङ समेत गरेको भन्ने त्यो खालको चर्चा पनि हुन्छ ठाउँ ठाउँमा, के लाग्छ यहाँलाई?
होला। अब संस्थागत रूपमा त दिएको मैले देख्दिनँ, होइन। अब त्यहाँ रिजाउनलाई, बक्साउनलाई, खुसी पार्नलाई आफूसँग भएका कुराहरू दिएको हुनसक्छ, त्यस्तो सुन्छु मैले पनि, होइन। अब कर्मचारीहरूलाई तलबै दिन बाध्य पार्ने, होइन, सञ्चालकहरूले अन्तबाट चाहिँ खोजिदिनु पर्ने, ऋण खोजिदिनु पर्ने, यस्तो खालको कुराहरू हामीले देखाएको छौँ नेतृत्वले चाहिँ। त्यो चाहिँ राजनीतिक मान्छेहरूलाई खुसी पार्नको लागि उपहारहरू दिने, उपहार घरमा लाने, अब किनेर कहाँबाट लान्छ थाहा छैन, मेरै बारीमा फल्या भन्छ, होइन।
ए
बिहान चाहिँ नेता उठ्या हुँदैन, 5 बजी पुगिसकेको हुन्छ, कुरा लाउँछ, 10 थरी गफ गर्छ, काम एकातिर छ, अनि नेता त्यही कुरो बुझ्छ, त्यही धारणा बनाउँछ, अनि उसले कहाँ निर्मम हुनुपर्छ निर्मम भइदिन्छ।
घरमा।
अनि जसको परिणाम चाहिँ सङ्घ संस्थाहरूले भोग्छ नि त। हुनुपर्ने त्यो एउटा भइदिन्छ अर्कै। त्यो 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 भाषा हाम्रो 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 जस्तो देशमा छ धेरै भाषा। राजनीतिको एकदमै ठुलो हस्तक्षेप छ, हस्तक्षेप पनि एकदम नाङ्गो हस्तक्षेप छ, त्यो राम्रो भएको छैन
केही व्यक्तिहरूको खराब नियतले पुरै अभियानले यो नियति भोग्नु पर्यो जस्तो लाग्छ?
हो त। आम रूपमा सबै खराब छैन नि, असल मान्छे बोल्न सक्दैन, असल मान्छे त्यो नेताको घरमा जाँदैन, खुट्टा ढोक्दैन, ऊ काम गर्छ, हराएको काम गर्छ, तोकिएको काम गर्छ, परिभाषित जिम्मेवारी आफ्नो पुरा गर्छ, अर्का काममा चासो पनि लिँदैन, होइन।
छैन।
अब एक थरी छ, उसले सबै मिलाउँछ, सबै होडल्छ, नेतालाई कन्भिन्स गर्छ, नेता चाहिँ लन्ठु, त्यसैको कुरा सुन्छ हिँड्छ।
अनि सहकारीलाई अर्को एउटा आरोप लाग्छ, सहकारीबाट सम्पत्ति शुद्धिकरण भएको छ, मनी लन्ड्रिङ भइरहेछ, यहाँलाई के लाग्छ त्यो विषयमा?
त्यही कुरो त अहिले उठाएको छ त। अहिले यो चाहिँ नेपाललाई चाहिँ ग्रे लिस्टमा राखियो भन्ने कुरा होइन, त्यो भित्र चाहिँ सहकारी मुख्य रूपमा चाहिँ रहेको छ, यहाँभित्र चाहिँ इन्फर्मल पैसाहरू धेरै आयो भनेको छ। मैले त्यो कुराहरू म पनि उठाउँछु। अभियानमा लाग्ने मान्छेहरूको चाहिँ सम्पत्ति हेर्नुपर्छ, धेरै पनि भनौँ, 10 वर्ष अगाडिको मात्रै हेरौँ, अभियानमा लाग्नुभन्दा अगाडि उसको अवस्था के थियो, अहिले यो 10 वर्षको बिचमा उसको अवस्था के भयो, सबै थाहा भइहाल्छ।
त्यो भनेको कस्तो लेभलको को व्यक्तिहरू?
नै अभियानको म पनि, मलाई पनि छान्नु पर्यो, छानबिन गर्नु पर्यो।
सबै? हजुर।
म पनि त अब काम गरिरहेको छु, जिल्लाको अध्यक्ष भएको छु, अरूलाई किन भन्ने होइन? हामी सहित थाहा हुँदैन। अनि आज यी सबै चाहिँ ओभरनाइट यो दुनियाँ चेन्ज कहाँबाट भएको छ? कहाँबाट भएको छ? टाठो बाठोहरू त जोगिया छन्, अनि इमान्दार मान्छेहरू फस्या छैन। मैले अघि सुरुमा नि भने, सबै मान्छे आफ्नै बदमासीका कारणले फस्या छैन। अरूलाई काँध थापिदिँदा, अरूलाई विश्वास गर्दा, अरूलाई धुरी मानिदिँदा धेरै सहकारीमा आबद्ध मान्छेहरू आज जेलभित्र परिरहेछ। अरू अनि टाठा बाटाहरूले मिलाएर बाहिर बसिरहेछन्, अनि तिनीहरू नै कुरा गर्छ चर्का चर्का, त्यो राम्रो होइन नि त। त्यसो हुनाले अब यो धेरै गन्जागल कुराहरू छ, राम्रो भएको छैन। आज यो सहकारीभित्र जुन खालको सम्पत्ति शुद्धिकरणका कुराहरू उठाइरहेको छ, यो वास्तवमा केही कुरा अब राज्यले बुझेर पनि होला, थाहा पाएर पनि होला, सूचना पुगेर पनि होला। अब यस्तो थाहा पाएर सुनेर सूचना पुगेर मात्रै भने भ्याट भ्याट कारवाही गर्नु पऱ्यो कि सबैलाई गर्नु पऱ्यो। यो गर्ने आँट चाहिँ भएको छैन। फेरि त्यहाँ काहीँ न काहीँ राजनीतिले काम गरेकै छ। मन परेको मान्छेलाई रोक, मन नपरेकोलाई समाइहाल, छानबिन गरिहाल।
पोलिटिकल प्रोटेक्सनले काम गरिरहेछ त्यहाँ।
धेरै छ, धेरै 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 काम गर्छ। मन पर्दैन नि नेतृत्वलाई चाकडी नगर्ने, नेतृत्वलाई चाहिँ तुम शरणम नगर्ने, त्यस्ता मान्छेहरूलाई त छिटो कारवाही हुन्छ। अब आफूलाई मन परेको छ भने त्यसले जे गरे पनि त्यो कुराहरू त्यो छोपिन्छ, त्यो रोकिन्छ, त्यो विषय अगाडि बढ्दैन। त्यो प्रभाव पोलिटिक्सको छ, राजनीतिको छ। त्यसले गर्दाखेरि यो खालको स्थिति बनिरहेको देख्छु मैले।
हो, सहकारी यो पुरै अभियानको हामीले कुनै सम्मेलन गऱ्यौँ भने पनि त्यहाँ उपस्थित हुने व्यक्तिहरू सबै पुरानो पुस्ताहरू नै हामी देख्छौँ। मैले त्यस्तो अनुभव गरेको छु, होइन?
हो, अब नेतृत्वमा चाहिँ
अब यस्तो यतिसम्म छ कि कुनै सरकारी सेवाबाट रिटायर भएको व्यक्ति कुनै एउटा ठाउँमा राम्रो कन्ट्रिब्युसन गर्यो अथवा के गर्ने त भन्दा अब चाहिँ सहकारीमा कहीँ आबद्ध भौँ भनेको पुरानो पुस्ताहरू प्रायः सहकारीमा छ। अब यसलाई साँच्चीकै सस्टेन गर्ने हो भने, सहकारी संस्थालाई लामो रूपमा सस्टेन गर्ने हो भने त अहिलेको जेनजीहरूलाई, अहिलेको युवाहरूलाई पनि आकर्षण गर्नु पर्ला, नेतृत्व दिनु पर्ला, होइन? के लाग्छ यहाँलाई?
त्यही त मैले उहाँहरू त्यो ठाउँभन्दा तल जान सक्नु भएकै छैन। त्यो मान्छे अघि भन्नुभयो, हिजो एउटा भूमिकामा थियो, त्यो भूमिकाबाट अवकाश लिएको छ, आज ऊ विज्ञ भएको छ, घुमाइ फिराइ उसैलाई त्यहाँ स्पेस दिएको छ। उसले गर्ने कुरो हिजो उसकै कार्यकालमा गरिसक्यो त, अब नयाँ कुरो के ल्याउँछ होइन? विषयवस्तु चाहिँ एकदमै समय सापेक्ष हुनु पर्यो, अनि अहिलेको पुस्ताले बुझ्ने खालको हुनु पर्यो, लेन्दी हुनु भएन, भद्रगोल हुनु भएन। अब यो कार्यक्रमहरूको आयोजना गरिरहँदाखेरि पनि त्यहाँभित्र पनि धेरै ठुलो समस्या छ। कसलाई लिएर आउने, कसलाई उभ्याउने, कसलाई बत्ती बाल्न लगाउने, कसले बोकिदिने, कसका मान्छे आयो, को विषय प्रस्तोता, को कमेन्टेटर, होइन? अनि यो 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 यसले पनि काम गरिरहेको छ।
त्यो पनि यो मान्छेलाई ल्याउँदाखेरि चाहिँ मलाई फाइदा हुन्छ भन्ने त्यो हिसाबले हुन्छ।
हो, आफ्नो पहुँच चाहिँ स्थापित गर्ने, यही हो मौका भन्ने, मैले ल्याएँ भन्ने एउटा त्यो सामान्य चाहिँ एक्सपोज दिएर चाहिँ आफ्नो स्वार्थको लागि काम गरेको देखिया छ। अनि त्यही भएर पनि त्यही मान्छेहरू घुमिरहन्छ नि, त्यही मान्छे घुमिरहन्छन्। दुनियाँ धेरै परिवर्तन भइसक्यो, धेरै परिवर्तन भयो। अनि त्यस्ता खालका गोष्ठीका नाममा चाहिँ मान्छे गइदिनु पर्यो, बसिदिनु पर्यो, सुनिदिनु पर्यो, गइदिनु पनि पर्यो, बसिदिनु पनि पर्यो, सुनिदिनु पनि पर्यो। यो अवस्थाबाट माथि उठ्नुपर्छ। अब यसरी हुँदैन। यो तरिकाले धेरै कामहरू हामीले गरिसक्यौँ त। अनि यत्रो गोष्ठी गर्छौँ, यत्रा कार्यक्रमहरू गर्छौँ, अनि आज यो परिणाम किन आइरहेछ? के सिकायौँ त? के सिकायौँ त? के बुझायौँ? के बाटो देखायौँ? होइन, त्यो मिलिरहेको छैन। यहाँले भनेको कुरा मेरो पनि सहमति छ। कार्यक्रम असाध्यै राम्रो हुनु पऱ्यो। अहिलेको चाहिँ अपडेट भएका चाहिँ व्यक्तित्वहरूलाई त्यहाँ एक्सपोज गर्ने ठाउँ दिनु पऱ्यो, होइन? उसले चाहिँ के पनि नबुझ्या भन्ने त हुँदैन नि त, होइन?
हो। नर्मली युवाहरूलाई अब अहिलेको जुन सिनेरियो छ नि, त्यसले सहकारी क्षेत्रमा उसले करियर देख्दैन, होइन? अनि उसले भविष्य पनि देख्दैन, ऊ त्यहाँ आबद्ध हुनु पनि चाहँदैन भने अब हामीले युवाहरूलाई सहकारीमा कसरी ल्याउने, किन ल्याउने?
यो एकदम गम्भीर विषय छ। यो चाहिँ अब यो सामाजिक काम हो, यो सेवाभावले गर्ने हो। एउटा निश्चित समय काम गरिसकेपछि त बिदा हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो नैतिकता नभएको मान्छेहरूको भिड बढ्यो। जसरी हुन्छ त्यहीँ बसिरहने, टाँसिरहने, अनि त्यही पुराना कुरा गर्ने, त्यही थोत्रा कुरा गर्ने, त्यही तौर तरिकाहरू अप्नाउने। अनि त्यसो गरिरहँदा त अर्को पुस्ता त रोकियो नि त, अर्को पुस्ता रोकियो नि त, होइन? अब एउटा निश्चित समयमा बिदा हुनुपर्छ, अरूलाई ठाउँ पनि दिनुपर्छ, ठाउँ दिनुपर्छ कि त्यो खालको चाहिँ देखिएको छैन। त्यो चाहिँ वास्तवमा यो अभियानभित्रको चाहिँ अप्ठ्यारो स्थिति छ। कसरी हुन्छ घुमाएर कहाँबाट त्यहाँ पुग्ने भन्ने बाहेक अरू केही पनि छैन। यसले नेतृत्वको ग्याप भएको छ, नेतृत्वलाई खासै आउन दिएको स्थिति पनि छैन। यो राम्रो कुराहरू होइन।
युवालाई आकर्षित गर्न त काहीँ न काहीँ टेक्नोलोजी अथवा डिजिटलाइजेसन, डिजिटल सहकारीमा हामीले काम गर्नुपर्ने होला नि त, होइन? त्यसको लागि के गर्नुपर्छ?
नै गर्नुपर्ने थुप्रै कामहरू थियो त, गर्दैन के भन्ने। यहाँले भने जस्तै यो सहकारीमा चाहिँ हाम्रो पुस्ताले त्यहाँ काम गर्ने होइन भन्ने खालको चाहिँ आम युवाहरूको चाहिँ धारणा विकास भएको छ, देखिया पनि छ, देखिया छ, ल्याउन सकिएकै छैन कि। त्यसको लागि चाहिँ तिनलाई चाहिने कुराहरू हामीले ल्याउन सक्नु पर्थ्यो होला, होइन? अहिलेको चाहिँ थुप्रै यो चाहिँ परिवर्तन भएका कुराहरू, उसले देखेका चाहिँ, उसले खोजेका, उसले चाहिँ चाहेका कुराहरू भएको छ नि, खोज्यो भने त सकिन्छ नि त। त्यो खालको चाहिँ उसलाई विश्वास गराउने ठाउँको चाहिँ उसले चाहिँ त्यो खालको वातावरण पाउँदैन अनि उसको आकर्षण हुँदैन। यहाँ लेन्दी प्रक्रिया छ, ढिला छ, भनसुन छ, अनि प्रोसेसै लम्बे तान्छ कि ऊ त फास्ट चाहन्छ नि त, होइन? फास्ट चाहन्छ, फास्ट केले गर्छ? बोलेर फास्ट हुँदैन, प्रविधि चाहियो, होइन? त्यो प्रविधि ल्याउनको लागि पनि अभियान चुकिरहेको छ। त्यही प्रविधि ल्याउने कुरा पनि विभिन्न खालका चाहिँ जालजेलहरू भइरहेको छ, राम्रो भइरहेको छैन नि त। अनि त्यो कुराहरू भएन भने त आएर चाहिँ आइदिनु पर्ने, बसिदिनु पर्ने, सुनिदिनु पर्ने ठाउँमा त युवा मान्दैन नि त, उसँग समय पनि छैन, ऊ फास्ट चाहन्छ, उसलाई त्यो त्यहाँको सर्भिसले उसलाई छुनु पर्यो कि, होइन? ब्याङ्कमा जान्छ, त्यहाँ बाहिर चाहिँ काउन्टरमा बसेर चाहिँ अलि अगाडि त एटिएम चल्थ्यो, अब आज त मोबाइल ब्याङ्किङ चलिरहेको छ। उसको त्यति फास्ट चाहिँ उसको चाहिँ एउटा हातले गरेको काम अर्को हातलाई थाहा नहुने स्थितिमा चाहिँ युवा पुगिसकेको छ। अनि हाम्रो चाहिँ यस्तो यो तौर तरिकाले चाहिँ युवाहरूलाई हामीले त कसरी ल्याउन सक्छौँ? आउँदै आउँदैन, उसलाई दिने कुराहरू नै हामीसँग छैन। अनि आम धारणा के छ, हाम्रा बाउ बाजे आमा बा मात्रै बन्ने हो भन्ने बुझाइ भएको छ, हामी होइनौँ भन्ने ठाउँमा चाहिँ युवाहरूको चाहिँ त्यो बुझाइरहेको चाहिँ हामीले पाएका छौँ, त्यो देखिया छ। अब नेतृत्व ल्याउँदाखेरि पनि त्यसरी चाहिँ ल्याइयो भने त्यो नेतृत्व आइरहँदा उसले सम्भावना देख्छ, भोलि म पनि त्यहाँ पुग्न सक्छु भन्ने खालको कुरा हुन्छ। अब त्यहाँ कसरी ल्याउनु, कसले ल्याउने? अब त्यहाँ त्यो बसिरहेकै मान्छेलाई चाहिँ कहिले छोड्न जस्तो भएको छैन। अब उसको चाहिँ नाति पुस्ता आइसक्यो, ऊ छोड्न चाहँदैन। अनि नेतृत्वमा उसले आफ्नो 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 चाहिँ पुस्ता देख्दैन, आफू सरको साथी देख्दैन भनेपछि पत्याउँछ। यो ठुलो चाहिँ ग्याप छ।
ग्याप छ। एकजना सदस्य सहकारी संस्थाको सदस्य भयो भने अब उसले भोलिदेखि के के कुरा बदल्नुपर्छ?
यो त गम्भीर कुरा गर्नुपर्छ।
सदस्यको पोइन्ट अफ भ्यूबाट हेरौँ।
नै उसले संस्थाको जुन उद्देश्यका साथ ऊ त्यहाँ गएको छ, उसले संस्था बुझोस्, समग्र रूपमा संस्था बुझ्नु पर्यो, त्यसको नीति थाहा पाउनु पर्यो, योजना थाहा पाउनु पर्यो। अझ मैले बन्नुभन्दा अगाडिको कुरा गरिरहेको छु, त्योभन्दा एक स्टेप अगाडिको कि। अनि त्यसको नेतृत्वको बारेमा थाहा पाओस्, त्यहाँको चाहिँ व्यवस्थापनको बारेमा थाहा पाओस्, त्यो संस्थाले गरेका गतिविधिहरू अलिकति अध्ययन गरोस्, होइन? त्यो संस्थाले पारेको प्रभावहरूको बारेमा ऊ कन्भिन्स होस्, अनि ऊ ढुक्कसँग चाहिँ त्यहाँ गएर अनि त्यो संस्थाले बनाएको नीति नियमभित्र बसेर एउटा अनुशासित सदस्यको रूपमा, एउटा नियमित बचतकर्ता सदस्यको रूपमा, संस्थाका हरेक कार्यक्रमहरूमा सहभागी हुने युवाको चाहिँ सदस्यको रूपमा उसले आफूलाई चाहिँ त्यहाँ अगाडि बढाउनु पर्छ। त्यहाँका चाहिँ भोलिको म नेतृत्व हो भन्ने कुरा उसलाई चाहिँ त्यो खालको आत्मविश्वास हुनुपर्छ। त्यो सम्बन्धित सङ्घ संस्थाका मान्छेहरूले उसलाई त्यो तरिकाले कन्भिन्स गरेर लानुपर्छ। त्यो गरियो भने अनि अघि चाहिँ त्यहाँबाट दिने सेवाहरू, त्यहाँबाट चाहिँ बनाइएका अरू चाहिँ प्रडक्टहरू, होइन, त्यहाँबाट जे जे जुन चाहिँ लाभहरू पाइन्छ त्यो लाभ पाउने कुराहरूमा चाहिँ त्यो नयाँ बन्ने सदस्यले सुरक्षित तवरले अनि विश्वसनीयता तवरले र छिटो तरिकाले चाहिँ त्यो खालको प्राप्त गरिरह्यो भने मलाई लाग्छ उसले त्यस्तो अप्ठ्यारो मान्नुपर्ने, म यहाँ लागेर चाहिँ मैले चाहिँ गल्ती गरेँ भन्ने ठाउँमा ऊ पुग्दैन, ऊ खुसी हुन्छ। उसले पाउनुपर्ने कुराहरू त्यहीँबाट पाउँछ भने उसलाई त्यहाँ बेखुसी हुनुपर्ने कारण के छ, होइन? उसको हरेक खालका उसका चाहिँ व्यक्तित्व विकास, क्षमता विकास, नेतृत्व विकास, उसको चाहिँ व्यावसायिक चाहिँ व्यवसाय सुरु गर्ने कुरा, व्यवसाय चाहिँ वृद्धि गर्ने कुरा, त्यो सबै पछाडि चाहिँ त्यो आफू आबद्ध भएको चाहिँ संस्था चाहिँ एउटा सारथी बनेर बस्छ भने उसले अप्ठ्यारो मान्नुपर्ने कारण के छ?
धेरै सहकारीको सदस्यहरू अहिले एक खालको पीडामा छ, किनकि उहाँहरूको आर्थिक लगानी अथवा अलिकति बचत, धेरै मेहनत गरेर जम्मा गरेको पैसाहरू होल्ड भएको छ।
फिर्ता पाउने कि नपाउने उनीहरू कन्फ्युजनमा छ, त्रासमा छ। धेरैले त माया पनि मारिसकेको स्थिति छ, धेरैले प्रश्न पनि गर्छ। जो सहकारीसँग सम्बन्धित मान्छे छ, यसो भेट भयो भने उसले प्रश्न गर्छ, मेरो फलानु फलानु ठाउँमा फलानु फलानु यति यति चाहिँ बचतहरू होल्ड भएको छ, के गर्नुपर्छ, मेरो नेक्स्ट मुभ के हो भनेर सोध्छन् होइन। त्यस्तो सदस्यहरूलाई हजुरले के भन्नुहुन्छ जिल्ला बचत सङ्घको अध्यक्षको हैसियतले?
नै त्यस्तो हुँदा हामीसँग पनि सम्पर्क गर्न म अनुरोध गर्छु। बसौँ, छलफल गरौँ, हाम्रा कार्यालयहरूमा भेटौँ, तपाईँहरूका कुराहरू हामी सुन्छौँ। जहाँ जहाँ अप्ठ्यारो परेको छ, जसका कारणले अप्ठ्यारो पारिएको छ, त्यो सबै पक्षलाई हामी बोलाउँछौँ, छलफल गर्छौँ। त्यो गरेका पनि छौँ, धेरै सहजीकरण गरेका छौँ।
सहजीकरण।
अनि त्यस्ता सदस्यहरू खुसी भएर जानु पनि भएको छ। हामी विभिन्न कामका सिलसिलामा विशेष गरी अलिक प्रेसर सरकारी कार्यालयमा हुन्छ, त्यहाँ चाहिँ बचतकर्ता पीडित र पीडकको चाहिँ त्यहाँ वाद विवाद भएको, झगडा परेको अथवा कहिलेकाहीँ एक पक्ष मात्रै गइरहेछ पनि हामीले भेटिरहेको अवस्थामा चाहिँ त्यस्तो ठाउँबाट पनि हामीले रेस्क्यु गरेर सम्बन्धित हाम्रा कार्यालयहरूमा बोलाएर दुवै पक्षलाई राखेर उहाँहरूलाई कन्भिन्स गराएर त्यो अन्याय नपर्ने खालको भूमिका हामीले खेलिदिएका छौँ। त्यो हामीले गर्ने सहजीकरण गर्छौँ, गरिरहेका पनि छौँ। अब त्यो नियतवश अब काहीँ केही पनि नभए त केही पनि गर्न सकिँदैन, होइन भने काहीँ अल्मलिएर बसेको छ भने त्यो अल्मलिएको संस्थालाई पनि हाम्रो तर्फबाट सहजीकरण हुन्छ, त्यो गर्न सकिन्छ। त्यो दुवै पक्षलाई चाहिँ सँगै राखियो भने
अल्मलिएको सदस्यलाई पनि अल्मलिएको संस्थालाई पनि सहजीकरण निकास दिन सकिन्छ।
संस्थालाई पनि दुइटैलाई निकास दिन सकिन्छ। एउटा विधिभित्र प्रक्रियाभित्र त मान्नु पर्यो, बस्नु पर्यो। त्यो विधि र प्रक्रियाभित्र चाहिँ हामी कन्भिन्स भएपछि चाहिँ मलाई लाग्छ अप्ठ्यारो हुँदैन, दुवै पक्षलाई चाहिँ त्यहाँ राहत हुन्छ। अब आज समस्या भएको छ, बिग्रिएको छ, कति अगाडिदेखि बिग्रिएको छ, अनि अहिले बेलुका चाहिँ उफ्रेर भोलि बिहान पैसा लियो भनेर त दिन सक्दैन नि त, धैर्य गर्नु पर्यो। अनि हिजो के बुझेर हामी त्यहाँ आबद्ध भयौँ, के भनेर लाग्यौँ, अलिअलि केही कुराहरू त बुझ्नु पर्ला नि त। अनि अप्ठ्यारो
पहिलो कुरो त सदस्यहरूले पनि परिस्थितिको एक्सेप्टेन्स गर्नु पऱ्यो, हो समस्या भयो, संस्थाले पनि त्यो स्वीकार गर्नु पऱ्यो, हो समस्या भयो होइन। त्यसपछि अब नेक्स्ट बाटो के हो त भनेर म्युचुअल अन्डरस्ट्यान्डिङमा अगाडि बढ्यो भने केही न केही सोल्युसन निस्किन्छ।
मैले भने हिजो राम्रै भइरहेको संस्थामा पनि समस्या भयो कि उहाँहरूले त्यसलाई मेन्टेन गर्नुभएको छ। अब अप्ठ्यारो भयो नि त, देशको परिस्थितिहरू चेन्ज भयो, राजनीतिक उथलपुथल भइरहेको छ, कोभिड भयो, अनि आर्थिक मन्दीका कुराहरू भए, अनि काठमाडौँकै सवालमा त अलि लामो समयदेखि चाहिँ भूकम्पका कुराहरू पनि थियो, नाकाबन्दीका कुराहरू थियो। हुन त अहिले त्यो कुराहरू अगाडि गइसक्यो। अनि यो खालको अन्यलताको स्थितिमा हिजो असाध्यै राम्रो बचत गर्ने सदस्यहरूले पनि आज बचत गर्न सक्नु भएन। हिजो जति एउटा रकम उहाँहरूले बचत गर्नुहुन्थ्यो नियमित रूपमा, त्यो आफूले तोकेको स्वीकारेको रकम पनि बचत गर्न सक्नु भएन। उहाँ त अब समस्या त पर्नु भयो नि त। हिजो राम्रो इमेज बनाइरहेको सदस्यहरू आज यो अहिलेको यो परिस्थितिले गर्दा उहाँको चाहिँ आयमा क्षति पुगेको छ, आम्दानी घटिरहेको छ, अनि खर्च बढिरहेको छ। त्यसले त सम्बन्धित व्यक्तिको वित्तीय संरचना नै असन्तुलन भयो नि त, जसको कारणले गर्दाखेरि अप्ठ्यारो भएको छ। अनि जसले हिजो कर्जा चाहिँ खाइरहनु भएको छ, ऋण खाइरहनु भएको छ, उहाँहरूले पनि नियमित रूपमा जो गरिरहनु भएको थियो आफ्नो आम्दानी अनुसार, आफ्नो व्यवसायको प्रकृति अनुसार अब ठप्प भएको छ। अब हिजो नियमित बुझाइरहनेहरूले पनि सक्नु भएन नि त। त्यस कारणले पनि उहाँहरू चाहिँ आज संस्थाको नजरबाट चाहिँ दोषी देखिरहेको स्थिति छ। दोषी कोही छैन, मैले भने नि 10% होला त्यो एकदम इन्टेन्सनली चाहिँ यो सिद्धाउनुपर्छ, खानुपर्छ, बिगार्नुपर्छ, यही हो मौका भन्ने। बाँकी 90% भित्र बसियो भने छलफलका समाधानहरू निस्किन्छ, एकदम निस्किन्छ।
निस्किन्छ।
म विश्वस्त छु, त्यसमा लाग्नुपर्छ, लागिरहेको पनि छौँ हामी, होइन।
अत्यन्त अत्यन्त।
त्यो निस्किन्छ भन्ने कुरामा चाहिँ एकदमै ढुक्क छु, आत्तिनु हुँदैन अप्ठ्यारो पऱ्यो भनेर। अनि हिजो माया गरेको थियो नि त संस्थाले, हिजो चाहिँ उसको बचत चाहिँ त्यहाँ राखे, त्यहाँ के अरे स्वीकार दिनु, त्यो पनि उसलाई चाहिँ माया गरेको थियो। हिजो उसलाई आफ्नो बचतले नपुगिरहँदाखेरि अरूका बचत संस्थाको मार्फत चाहिँ उसले लगेर चाहिँ कर्जाको रूपमा चलाएर आफ्नो काम गरे पनि छ। हिजो ब्याङ्कले पत्ताको छैन, आफन्तले पत्ताको छैन, असाध्यै नजिकका मान्छेहरूले चाहिँ नपत्ताइरहेको अवस्थामा, विश्वास नगरेको अवस्थामा चाहिँ आज हिजो त्यो संस्थाले त विश्वास गरेको थियो नि त, होइन। त्यो कुराहरू पनि हामीले बिर्सिनु हुँदैन। अप्ठ्यारो परेको बेलामा बाहिरी कुराहरू धेरै सुन्ने, हल्लाका पछाडि लाग्ने, त्यो कुराहरू पनि गर्नु हुँदैन, त्यो कसैले पनि गर्नु हुँदैन। जब अप्ठ्यारो पर्छ नेतृत्वलाई विश्वास गर्नु पर्यो, साथ दिनु पर्यो, कुरा पुरा सुन्नु पर्यो, धैर्य गर्नु पर्यो। अब आज बिग्रेको कुरो अहिलेको अहिले कहाँबाट मिल्छ त? यसको लागि चाहिँ धैर्य गरियो भने अब ठिक छ, अप्ठ्यारो परेको छ, यो अप्ठ्यारोमा मैले पनि दुःख पाएँ, केही समय दुःख पाएँ भन्ने कुराहरू बुझिदियो भने काम गर्न सजिलो हुन्छ नि। अब यहाँ त कतिपय चाहिँ असल मनसायका चाहिँ सञ्चालकहरू नेतृत्वमा हुन्छ, त्यो चाहिँ सदस्यहरूको धरपकडले गर्दा कार्यालय जान सक्ने स्थिति छैन। कुरा बुझ्नु पनि भएको छैन, बुझ्नै चाहनुहुन्न, सुन्नै चाहनुहुन्न। त्यहाँ बस्ने वातावरण बनाइदियो, कुरा गर्ने वातावरण बनाइदियो भने त त्यो स्थिति त सहज भएर जाला नि त। त्यो हामीले देखाएको छौँ। यस्तो ठाउँ पनि हाम्रो खालको चाहिँ सहजीकरण हामीले गरिरहेका छौँ, यही गर्दै आइरहेका छौँ भन्ने कुरा पनि मैले सरको यो च्यानल मार्फत भन्न चाहन्छु। त्यस्तो अप्ठ्यारोमा कोही हुन्छ भने बसौँ, जतिखेर पनि बसौँ, जतिखेर पनि बोलाउँदाखेरि हामी हाजिर हुन्छौँ, उपस्थित हुन्छौँ, बसौँ, छलफल गरौँ, अनि त्यो गाँठो परेका कुराहरूलाई फुक्का गर्न सकिन्छ, फुकाउन सकिन्छ
अत्यन्तै सुन्दर सुन्दर सहजीकरण सहितको आफ्नो धारणा राख्नुभयो सर। हामीले के नम्बर सेयर गर्न सक्छौँ?
मजाले मजाले।
ल, हामी नम्बर पनि सेयर गर्छौँ। कसैलाई केही समस्या छ भने यहाँले आफ्नो समस्याहरू, गुनासोहरू राखेर यसलाई सहजीकरणको माध्यममा हामी जान सक्छौँ।
त्यो सबै पक्ष बस्यो भने सहजीकरण भइहाल्छ। कति धेरै गरिरहेको छ, मर्नलाई ठिक्क परेको मान्छेलाई जोगाइरहेछ, त्यो घर बिग्रेको परिवारलाई हामीले मिलाइदिएको छ, त्यो एकदम विभाजित भएको परिवारलाई ल्याएर एकत्रित गराइदिएको छ।
मिलाउनु भएको छ।
मिल्ने ठाउँमा त मिलाइरहेको छ त। अब त्यो इन्टेन्सनै खराब राखेर चाहिँ गरेका मान्छेहरूको बिचमा चाहिँ सकेन, त्यो गाह्रो पर्छ, त्यसलाई अलिक टाइम लाग्छ होइन भने सामान्य ढङ्गले चाहिँ तलमाथि भएको कुराहरू छ भने यसै गरी बसियो भने, सबैले सबैको कुराहरू सुनाउने ठाउँ पाइयो भने अनि समाधान त निस्किहाल्छ।
अब हामी यो अर्को सेगमेन्टमा लागौँ। ऱ्यापिड फायर सेगमेन्ट छ। यसमा चाहिँ सर्टमा आफ्नो एन्सर दिनुपर्ने हुन्छ।
हुन्छ हुन्छ, ठिक छ ठिक छ, यो रमाइलो कार्यक्रम हुन्छ यो।
रमाइलो हुन्छ। गरौँ, सुरु गरौँ।
होइन, सुरु गरौँ सर।
देशको दुईटा युवा नेताहरू भनौँ, एउटा राजनीतिक दलमा आबद्ध हुनुहुन्छ, एकजना अहिलेसम्म स्वतन्त्र हुनुहुन्छ। महेश बस्नेत कि बालेन शाह?
मैले दुइटैको विषयमा अहिले केही भन्नु छैन सर।
एउटा छान्नु पऱ्यो भने
नै नै, त्यो अब दुइटैका आफ्ना आफ्ना खालका चाहिँ गतिविधिहरू छन्, मैले अहिले यसै भन्दिनँ सर।
यो रमाइलो भएन त, एउटा छान्नु पऱ्यो भने छैन।
होइन, भन्ने ठाउँै छैन, के भन्ने अब, ठिक ढङ्गले काम गरेर कि देखाएको छैन मैले।
ओके। सहकारी संस्था कि आफ्नो प्राली मार्ट?
दुइटै चाहिन्छ, सहकारी संस्था पनि चाहिन्छ, प्रणाली पनि चाहिन्छ। कहाँ
हजुरले एउटा छान्नु पऱ्यो भने
पहिला त आफ्नो प्रणाली चाहिन्छ, काम गर्नु पऱ्यो, आफू काम गरियो भने सहकारी त्यसै राम्रो,
आफ्नो प्राली त्यसै राम्रो हुन्छ, आफै सक्षम हुनुपर्छ पहिला।
आफै सक्षम हुन्छ।
सहकारीको दुईजना नेता, बचत ऋण सहकारीको कैलाश भक्त प्रधानाङ्ग कि दीपक प्रकाश बास्कोटा?
उहाँहरू दुवैजनाको असाध्यै महत्त्वपूर्ण योगदान छ सर। यो त ऱ्यापिड फायर।
ऱ्यापिड फायर हो, केही भन्नु पऱ्यो, एकजना छान्नु पऱ्यो।
हामी बचत ऋणमै काम गऱ्यौँ हुनाले त स्वाभाविक रूपमा कैलाश भक्त सरको धेरै कुराहरू सुन्यौँ।
कैलाश भक्त सर।
कैलाश भक्त सर
होस्टे हैँसे कि कास्कुन?
पहिला त होस्टे
होस्टे हैँसे। ओके।
पहिला होस्टे।
पुस्तक कि गुरु?
गुरु
गुरु। गुरु कि भगवान?
गुरु
गुरु। आफ्नो सपना कि परिवार?
गजब क्वेसन छ है। परिवार,
परिवार। परिवार नै सपना हो।
परिवार।
ओके। सहकारी अवसर कि जोखिम?
सरले अब छिटो छिटो भन्नुहुन्छ होइन, बुझ्दा अवसर छ, होइन भने जोखिमै जोखिम छ।
अवसर। जोखिम पनि छ, अवसर। एउटा छान्दाखेरि अवसर।
अवसर
युवा नेतृत्व अहिलेको आवश्यकता हो कि त्रास हो?
आवश्यकता भने
आवश्यकता हो। पारदर्शिता यो शब्द हो कि संस्कार हो?
अहिले चाहिँ शब्द भएको छ, संस्कार हुनुपर्ने हो, शब्द भयो कि
नियमन चाहिँ कडा हुनुपर्छ कि स्मार्ट खालको हुनुपर्छ?
कडा हुनुपर्छ
कडा हुनुपर्छ। एक शब्दमा इमान्दार नेता।
भने कुन
एक शब्दमा इमान्दार नेता। इमान्दार नेतालाई एक शब्दमा के कसरी भन्नुहुन्छ?
ऊ असल हुनु पर्यो, असल असल।
असल। असल। बिहानीको सुरुवात केबाट हुन्छ?
मेरो त वाकिङबाट हुन्छ।
वाकिङ। एक शब्दमा दीपक पनेरू।
असल बन्ने बाटोमा हिँडिरहेछ,
असल बन्ने बाटोमा हिँडिरहेको एक व्यक्ति।
यहाँ असल भइया छैन, धेरै चुनौती छ।
ओके।
अनन्त श्रेष्ठलाई सुझाव दिनु पऱ्यो भने?
अनन्त श्रेष्ठ एउटा भिजनरी डाइनामिक युथ, अझै जुन जुन सेक्टरमा यहाँले आफूलाई इन्भल्भ गराइरहनु भएको छ, यहाँको भविष्य राम्रो छ, मेहनत गरिरहनु भएको छ, एकदम सरल हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ। मेरो नजरमा हेर्दाखेरि सरको र मेरो कुरा पनि हुन्छ कि कार्यक्रम मात्रै होइन कि अरू बेला पनि, अनि एकदम केही गर्नु होला जस्तो लाग्छ क्या मलाई, म मेरो अन्तरात्मादेखि चाहिँ। अनि धेरै आफ्नो विषयप्रति, आफ्नो चाहिँ कामप्रति, जिम्मेवारीप्रति चाहिँ एकदम गम्भीर भएर अरूलाई क्षति नपुर्याइकन, हानि नपुर्याइकन होइन, आफ्नो यात्रामा चाहिँ अगाडि बढ्ने एउटा युवा को रूपमा मैले बुझेको छु, चिनेको छु। राम्रो पनि हुँदै गएको छ सरको, ठिक छ।
सुझाव दिनु पऱ्यो भने चाहिँ?
नै निरन्तर आफ्नो जे काममा लागिएको छ निरन्तर लागौँ। हामीले आफ्नो साइडबाट कहाँ कसरी चाहिँ सपोर्ट गर्न सकिन्छ हामी पनि गर्न तयार छौँ सरहरूको सम्बन्धमा। सुझावको विषयमा मेहनती हुनुहुन्छ, लगनशील हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। यो अविचलित विचलित नभइकन निरन्तर अगाडि बढ्नुहोस्। सरले जे उद्देश्य, जे सपना देख्नु भएको छ त्यो पुरा हुन्छ।
धन्यवाद सर। हामी अन्त्यमा छौँ होला, अन्त्यमा छौँ होइन। सहकारीको सदस्यलाई, आम सहकारीको सदस्यलाई हजुरले सन्देश दिनु पऱ्यो भने के सन्देश दिनुहुन्छ?
नै यो अभियान, यसले बोकेका उद्देश्यहरू, यसले देखाएका बाटाहरू, यसको मर्म, यसको भावना, यसका चाहिँ सबै राम्रो छ। हामीले यो अहिले जे देखिया छ त्यस्ता कुराहरूमा विचलित हुनु हुँदैन, जे सुनिया छ त्यहाँ विचलित हुनु हुँदैन। ठिक ढङ्गले हामीले यसलाई ग्रहण गऱ्यौँ भने सहकारी नै हो। हामी आम रूपमा हामीलाई जोड्ने, हामीलाई परिवर्तन गर्ने, हामीलाई चाहिँ रूपान्तरण गर्ने। त्यसो हुनाले यो अभियानको धेरै महत्त्व छ। यसको चाहिँ यो परिभाषा यसको शब्दले भनेर सकिँदैन। यो सहकारी क्षेत्रमा चाहिँ ढुक्कसँग लाग्ने सहकारी क्षेत्र नै हो एउटा, हामी सबैलाई समेट्ने, सबैलाई जोड्ने, सबैलाई परिवर्तन गर्ने, सबैलाई रूपान्तरण गर्ने। मैले सहकारीलाई त्यसरी हेर्छु।
जेनजी पुस्तालाई एक आग्रह गर्नु पऱ्यो भने के गर्नुहुन्छ?
जेनजी पुस्तामा जुन खालको चाहिँ हुटुटी छ, छिटो गरौँ, छिटो परिणाम आओस्, राम्रो होस् भन्ने खालको कुराहरू छ, अझै संयमित हुनुपर्छ, सम्हालिनुपर्छ, विषयवस्तुमा प्रष्ट हुनुपर्छ। त्यो क्ल्यारिटी भयो भने मलाई लाग्छ जेनजी पुस्ताले नै हो यो देश बनाउने, देश बदल्ने। त्यो खालको बाटोमा चाहिँ जेनजीहरू लाग्नुपर्छ। आफूलाई सबै सूचनाहरूबाट अपडेट गर्नुपर्छ, सबै तथ्यहरूबाट अपडेट गर्नुपर्छ। धेरै कुराहरूमा चाहिँ बुझेर, जानेर, अध्ययन गरेर, अनुभवबाट सिकेर चाहिँ त्यो ऊर्जालाई चाहिँ अगाडि बढाइयो भने जेनजी पुस्ताले धेरै कामहरू गर्न सक्छ।
सहकारी अभियानलाई सुधार्नको लागि सरकारले आजै गर्नुपर्ने एउटा काम के हो?
अब यो अहिले हामीले उठाइरहेका विषयहरूभित्र यो सहकारी मैत्री कानुन बनाइनु पर्यो कि
कानुन त थुप्रै आयो त, कुनै पनि कानुन भएन।
सहकारी मैत्री भएन, जिगज्याग छ, गन्जागोल छ, अनि यो धेरैतिरबाट चाहिँ हेर्ने कुराहरू छ। सबैले निर्देशन दिने, सबैले चाहिँ त्यहाँ डन्डा चलाउने कामहरू गर्नु हुँदैन। एकदम सजिलो तरिकाले जानुपर्छ, सहज हुने खालको कानुन बनाउनुपर्छ, राम्रालाई प्रोत्साहन गर्नुपर्छ, राम्रो बनाउनलाई चाहिँ सरकार अग्रसर हुनुपर्छ, नराम्रोलाई पनि सच्चिने मौका दिनुपर्छ, अनि नियतवश नराम्रो गर्नेहरूलाई कानुनी कठघरामा ल्याउने काममा पनि सरकार लाग्नुपर्छ, पक्षपात रहित ढङ्गले काम गर्नुपर्छ, आग्रह पूर्वाग्रहले चाहिँ त्यहाँ कलम चलाइनु हुँदैन। त्यो खालको कुराहरू हामीले खोज्छौँ।
सहकारी क्षेत्रमा लाग्नुभएको दशकौँ भयो, बिचमा चाहिँ यो क्षेत्रमा नलाग्नु पर्ने रहेछ भने जस्तो फिलिङ आयो कि आएको छैन?
हो, अनि त्यस्तो त आएको छैन, तर जे सोचेर लागि थियो त्यो चित्तबुद्धो उत्तरहरू पाइएन, नतिजाहरू देखिएन, भद्रगोल छ। काहीँ रोइरहेछ, काहीँ कराइरहेछ, काहीँ यही अभियानभित्र खुसी भइरहेछन्, कसैले मिठो खाइरहेछन्, कसैले चाहिँ ब्याङ्क ब्यालेन्स बढाइरहेको छ, कसैको भएको रित्तिरहेको छ, कसैको भएको सकिरहेको छ। यस्तो होइन हामीले खोजेको। टाठा बाठा अगुवा चाहिँ अलि जो चाहिँ चल्ता पूर्जा छ उहाँहरूको चाहिँ त्यो खालको वृद्धि भएको पनि मैले देखिरहेको छु। तर आम रूपमा त यसले दुःख पाइरहेछ नि त, नबुझेर, नजानेर, समय सापेक्ष ऐन कानुनहरू नभएर संस्था चलाउनको लागि नियत ठिक छ, मनसाय ठिक छ, तर त्यहाँ चाहिने चाहिँ प्रविधि छैन, त्यहाँ चाहिने ज्ञान छैन, त्यहाँ चाहिने अध्ययन छैन, होइन।
यो क्षेत्रमा लगाउने उर्वर समय मैले अर्को क्षेत्रमा लगाएँ भए योभन्दा बढी प्रगति गर्छु जस्तो लागेको छ।
धेरै गर्थेँ मैले, गरे पनि थिएँ। यो क्षेत्रमा एकदम च्यालेन्ज मोलेरै आएको हो। धेरै राम्रो काम गर्थेँ, राम्रो पैसा पनि कमाउँथेँ मैले, मेरो राम्रो व्यवसायहरू पनि थियो।
यो सहकारी क्षेत्रमा धेरै सम्भावना देखेर अब अरूलाई पनि राम्रो बनाउनुपर्छ, धेरैलाई राम्रो बनाउनुपर्छ, धेरैलाई धनी बनाउनुपर्छ, धेरैलाई सक्षम बनाउनुपर्छ भन्ने बृहत उद्देश्य बोके हो मैले सुरुमा। त्यो बोकेकै हो, अहिलेसम्म बोकेका पनि छु, तर सोचे अनुसारको काम भएको छैन। यो जाँदै गर्दा त के के आयो आयो, यो नसोचेका कुराहरू, नबुझेका कुराहरू, कल्पनै नगरेका कुराहरू हुँदो रहेछ।
त्यो सहकारी क्षेत्रमा लाग्दै गरेको छिटो केटोलाई, दिपक पनेरुलाई हजुरले भेट्नुभयो भने के सुझाव दिनुहुन्छ?
नै भेट्या राम्रो भएको छैन भाइ भन्छु मैले। मैले होइन एकदम मैले कहिलेकाहीँ सुत्नुभन्दा अगाडि त्यो सोचिरहेको हुन्छु, कहाँ लागिएछ, किन लागिएछ, न केही भयो, यो राम्रो भएको छैन, भोलि त मेरो परिवार छोराछोरीले पनि सोध्छ नि त, के गरिस् त तैँले, यही हो भनेर त प्रश्न उठ्न सक्छ कि। त्यस्तो अवस्था भइदियो भने चाहिँ एकदम दुःख लाग्छ। त्यो चाहिँ आउनु हुँदैन भन्ने लाग्छ। राम्रो चाहिँ
उसलाई चाहिँ हजुरले त्यो छिटो केटोलाई के सुझाव दिनुहुन्थ्यो?
कसलाई
जो दिपक पनेरु भर्खर सहकारी क्षेत्रमा लाग्दै थियो, उसलाई हजुरले सुझाव के दिनुहुन्थ्यो?
नै उसलाई सुझाव, ऊ सहकारीमा लागिरहन्छ, उसले कसैसँग लोभ गर्दैन, काहीँ उसले चाहिँ ठुलो हात गर्दैन, ऊ आफै स्वावलम्बी बन्छ, काम गर्छ। त्यो काम गर्नका लागि पछाडि सहकारीको ठुलो भूमिका रहन्छ। उसलाई सहकारीले स्थापित गराइदिन्छ, सहकारीले उसलाई प्रवर्धन गर्छ, सहकारीले उसलाई प्रोटेक्सन गर्छ।
ओके। ओके, अब को 20 वर्ष पछाडिको त्यो एकदम अनुभवी एजेड दिपक पनेरुले
त्यसलाई उठाइन,
आजभन्दा 20 वर्ष पछाडिको जुन अनुभवी एकदमै अलिक एजेड दिपक पनेरुले आजको दिपक पनेरुलाई भेट्यो भने के भन्छ होला?
त्यो त अचम्मको कुरो छ। त्यो 20 वर्षको धेरै टाढाको कुरो छ। निरन्तर काम गर्दै जाउँ। जिम्मेवारी भने अस्थायी हो। अहिले जे जिम्मेवारीमा म छु यो रहन पनि सकिन्छ, नरहन पनि सकिन्छ। यो जिम्मेवारीको आधारमा आफ्नो भूमिका खुम्चाउने र भूमिका बढाउने कुरा पनि होइन। सदाबहार हुनुपर्छ, नलाग्नु लागिसकियो। जिन्दगीको झन्डै चाहिँ 25-26 वर्ष यो क्षेत्रमा लागि छ, निष्ठाका साथै लागि छ, यसको उद्देश्य नै समातेर लागि छ।
उसले थोरै केही सुझाव दियो भने के दिन्थ्यो होला?
नै अब सुझाव दिने विषयमा अब भन्ला तैँले त ठिकै गरेका थिइस्, तर तेरा कुरा अरूले बुझेनन्, अरूका कुरा तैँले बुझ्नस्, होइन? दुनियाँले तेरो कुरा बुझेन, यो दुनियाँको कुरा पनि तैँले बुझिनस्, यो राम्रो भएको छैन भन्ला कि भन्ने लाग्छ। जे बुझाउन खोजिया छ नि यो क्षेत्रमा लागेर भइरहेको चाहिँ छैन।
ओके।
भोलि भोलि त्यो कुरा उठ्यो भने चाहिँ गम्भीर हुन्छ, समस्या चाहिँ हुन्छ, चिन्ता लाग्छ।
अबको 10 वर्ष पछाडि हजुरले आफूले आफूलाई एकदम सकारात्मक रूपमा आफ्नो प्रगति भएको देख्नु पऱ्यो भने कुन ठाउँमा देख्नुहुन्छ आफूले आफूलाई?
यही क्षेत्रमा चाहिँ काम गरिरहेको हुनेछु। अनि त्यो सहकारीमा लाग्ने त्यो एउटा इमान्दार मान्छे हो, अनि त्योसँग बसौँ न, छलफल गरौँ न, दुईवटा कुरा भयो भने सुन्न पाइन्छ भन्ने ठाउँमा चाहिँ आम चाहिँ मानिसहरूले बुझिदिएर बोलाइदियो भने मलाई एकदम खुसी लाग्छ।
खुसी लाग्छ। ओके। यो यात्रा त्यति सजिलो हुँदैन। यता भागदौड गर्यो, यता भागदौड गर्यो, यता भागदौड गर्यो, त्यति धेरै जस पाउने ठाउँ पनि हुँदैन होइन। कहिलेकाहीँ परिवारलाई समय पुग्दैन, कहिले के हुन्छ होइन। अनि त्यो बेलामा आफूले आफूलाई एकदमै दुःख लाग्यो, डिमोटिभेट भइयो भने, लो फिल भयो भने आफूलाई फेरि पुनर्जागरण गर्नको लागि के गर्नुहुन्छ?
नै अब त्यस्तो आउँछ बेला बेला होइन, सरले भने जस्तै कुराहरू आउँछ। अब त्यो ठाउँबाट अगाडि बढिया छ कि, अगाडि बढिया छ। परिवारभित्र पनि एउटा खालको व्यवस्थापन गरिया छ। मैले अघि सुरुमा पनि भने कि भनिनँ थाहा छैन, हामी परिवार बाँच्नको लागि हाम्रो आफ्नो व्यवसाय छ, हामीले त्यो घरमा धेरै अगाडिदेखि चलाइरहेका छौँ। त्योभन्दा यो क्षेत्रमा आउनुभन्दा अगाडि म आफू पनि व्यवसाय गर्थेँ, राम्रै मेरो चाहिँ आय आर्जन हुन्थ्यो। त्यो कुराहरूलाई पनि छोडिएको छ। मेरा छोराछोरी पढिरहेछन्, पढ्दैछन्, उनीहरूले सबै कुरा बुझिएको छ। मेरो बाउ खराब बाटोमा छैन, बाउले बोकेका देखेका चाहिँ सबै सपनाहरू ठिक छन्, काहीँ विचलित छैन भन्ने खालको ठाउँमा चाहिँ मेरो छोराछोरीहरूले पनि बुझिएको छ। त्यो कुरा बुझेको हुनाले चाहिँ त्यस्तो गल्ती गरियो, अप्ठ्यारै गरियो, अपराधै गरियो भन्ने ठाउँमा चाहिँ म पुग्दिनँ कि जस्तो पनि लाग्छ। त्यो ठाउँबाट अगाडि बढियो, त्यो व्यवसाय निरन्तर नछोडेको भए अब चाहिँ मेरा पनि युवा उमेर अझै त युवा छु भने होइन, विदेश चाहिँ गएको अनुभवहरू छ मसँग होइन, थुप्रै ठुला ठुला भन्ने देशहरूमा पुगियो, त्यहाँ बसौँ काम गरौँ भन्ने कहिले पनि लागेन।
त्यो पुगिएको थियो। त्यहाँ साथीभाइहरू हुनुहुन्छ, यहाँ आइया छ, बसौँ, छलफल गरौँ, काम गरौँ। पैसाका कुराहरू पनि देखाएको थियो, भविष्यका कुराहरू पनि देखाएको थियो। त्यो पैसा र त्यो भविष्यले त्यहाँ रोक्ने कामहरू गरेन।
गरेन।
जानुपर्छ, आफ्नै ठाउँमा गएर काम गर्नुपर्छ भन्ने खालको चाहिँ त्यो सधैँभरि त्यो कुराहरू रहिरहन्थ्यो। एउटा निश्चित उद्देश्यका लागि गइयो, फर्कियो, त्यो कुराहरू पनि छोडेर आएको। जतिखेर चाहिँ मजाले चाहिँ बसेर काम गरेर अरूले गरेको थियो नि त, होइन? पैसाको चाहिँ त्यहाँ कुनै हिसाब हुन्थेन, त्यहाँ जानको लागि पनि धेरै गाह्रो थियो। अनि त्यो सबै अवसरहरू पनि छोडेर आएको।
ओके, हाम्रो मेन कुरा थियो डिमोटिभेट हुँदाखेरि मोटिभेट गर्नु के चाहिँ एक्सन लिनुहुन्छ भन्ने।
ए होइन, फेरि अब बिहान उठ्ने, खुइँ खुइँ हिँड्ने, त्यो हिँडेपछि त्यो सबै बिर्सिन्छ।
सब बिर्सिसकिन्छ, नयाँ नयाँ जर्नी सुरु हुन्छ,
अनि त्यो खालि त्यो चाहिँ अगाडि बढ्नको लागि त्यो अलिक अझै चाहिँ ऊर्जा आउने खालका कुराहरू बढी सोचिन्छ।
ऊर्जा आउँछ।
अनि त्यो पुरानो कुरा पनि फर्किने कुरै छैन, नफर्किने, फर्किनु पनि हुँदैन।
छैन।
अनि त्यो खालको चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। अब फर्केर दुखी भएर चिन्ता गरेर के गर्ने, अनि केही छैन, गुमनाम भएर के गर्ने, पैसा होला, अरू अरू माथि धेरै प्रश्नहरू उठ्ला, अनि त्यो चाहिँ त्यो सबै कुराहरू भएर एउटा मान्छे जस्तो भएर बसिएन भने के हुन्छ? त्यो त राम्रो, त्यो त मान्छेको जिन्दगी होइन नि त। पैसै ठुलो कुरो होइन नि, पैसै ठुलो कुरो जस्तो मलाई लाग्दैन। पैसै कमाउने भए त मैले अघि भने धेरै ठाउँहरू थिए कि हामी जतिको मान्छेहरूले जेमा काम गर्यो त्यही कमाउन सक्छौँ, गरिरहेको काम पनि हो, होइन? अनि त्यो सबै पैसाका सपनाहरूको पछाडि लागिएन। पैसा चाहिन्छ, बाँच्नुपर्छ। अनि सरले सोध्नु होला कसरी बाँच्छस् भनेर। हामी सिङ्गो परिवार हामी मेहनत गर्छौँ। मेरो आफ्नो आफ्नो व्यवसाय छ घरमा, त्यो झन्डै 15-16 वर्षदेखि हामी चलाइरहेछौँ। त्योभन्दा अगाडि म आफू काम गर्थेँ, त्यसले हामी बाँचेका छौँ। काहीँ अन्त चाहिँ लोभ गर्नुपर्ने, काहीँ हात बढाउनु पर्ने त्यो छैन। मेरो आमाले मलाई हरेक दिन बिहान हिँड्ने बेला टिका लगाइदिनुहुन्छ, अनि लोभ नगरेस् भन्नुहुन्छ। त्यही कुरा बोकेर हिँडेछ, आजसम्म बोकेर हिँडेछ।
बिल्कुल।
त्यो अब दुनियाँ अहिले अब यो युग कलियुग सत्ययुगका कुरामा त हामी त्यति धेरै विश्वास गर्दैनौँ। चरम कलियुग चाहिँ अगाडि बढिरहेछ भन्छन् नि, विश्वास नगरे पनि। अनि मान्छेहरूका व्यवहार, मान्छेहरूका सोच, मान्छेहरूका चिन्तन, अहिले एकैछिन अगाडि यहाँ भेट्दा एउटा कुरा, अलिकति पर गइसकेपछि फेरि अर्का कुरा, होइन? जुन खालको चाहिँ यो संस्कार हुर्किरहेको छ नि, यस्तो कुराहरू देख्दा चाहिँ दुःख लाग्छ।
हस्।
हामी जहाँ बोल्नु पऱ्यो नि एउटै कुरा बोल्छु। सरको स्टुडियोमा त्यही बोल्छु, अहिले कुनै नेताले कहीँ बोलाएर छलफल गर्न बोलाउँछ त्यही कुरा, यही यहाँ बोलेको कुरा बोल्छु, योभन्दा फरक कुरा बोल्दिनँ।
फरक कुरा बोले।
यहाँ चाहिँ म चाहिँ चर्केर चाहिँ विरोध गरेँ, त्यहाँ गएर खुट्टा ढोक्ने काम मैले गर्दैन। राम्रो काम गरेको छ भने त्यो मकै पोल्नेको पनि खुट्टा ढोक्छु, होइन भने त्यो पद कसले दिए पद, आफै पाएको पद हो त्यो, होइन? त्यो पदलाई मानेर खुट्टा ढोक्ने कामहरू गर्नु जरुरी छैन। आम रूपमा अहिले मान्छेहरूको त्यो प्रवृत्ति चाहिँ मैले चाहिँ त्यो दोकला भन्छ नि, डबल रोल, दोक्लापन, त्यो खालको देखिएको छ।
दोग्लापन।
अब उहाँहरूलाई रमाइलो त भएको होला, तर उहाँहरूको मूल्याङ्कन राम्रोसँग भएको छ, राम्रोसँग भएको छ, त्यो गरेका छन् कि हिसाब हुन्छ भन्छन् नि, हिसाब भएको छ। एउटा कुरा एक ठाउँ भेटेर गर्ने, अर्को ठाउँ गएपछि अर्को कुरा गरिदिने, एकछिन अगाडि खुट्टा काट्छु भन्छ, त्यहाँ गएर उता गएर ढोगिरहेको हुन्छ, मिल्यो त कुरो।
मिलेन।
खुट्टा काट्छु भन्छ हाम्रो अगाडि भेट्दा, अनि मौका पर्दा कुनामा गएर दाइ खुट्टा ल्याउनु त एकचोटि ढोक्छु भन्छ। यो खालको प्रवृत्ति छ, सहकारीमा पनि छ, राजनीतिमा मात्र होइन, सहकारीभित्रको राजनीतिभित्र छ। यसको अन्त्य हुनुपर्छ।
हस् दिपक सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामीले आज यो इम्पावर पडकास्टमा यहाँको व्यक्तिगत जर्नीको विषयमा कुरा गरेँ, जुन म आफै पनि यहाँबाट प्रभावित छु। हामीले सहकारी अभियानको विषयमा कुरा गऱ्यौँ, यसको समस्याको विषयमा कुरा गऱ्यौँ, यसको भविष्यको विषयमा कुरा गऱ्यौँ, अलिकति व्यक्तिगत पाटोहरू, व्यावसायिक पाटोहरूमा पनि छलफल गऱ्यौँ। र आगामी दिनमा यहाँले जुन सपना देख्नु भएको छ, जुन भिजन बोक्नु भएको छ, त्यो सबै पुरा भएको हामीले देख्न पाऊँ।
गर्दै जाउँ, गर्दै जाउँ।
आगामी दिनमा सहकार्यको हातहरू।
अब सर जस्तो साथी हामीले यात्रामा भेटिरहेका छौँ, हामी भेट्छौँ, कुरा गर्छौँ, छलफल गर्छौँ, हामी सबै उत्साहित हुनका लागि सकारात्मक कुराहरू गर्छौँ।
हजुर हजुर।
यो भित्र धेरै कुराहरू देखिन्छ, त्यो देखिएका ती नराम्रा कुराहरूको पछाडि हामी लाग्दैनौँ, कोही पनि नलागौँ, राम्रा कुराहरू गरौँ, राम्रो कर्महरू गरौँ, राम्रा सोचहरू विकास गरौँ। अनि यो यात्रा सँगै गऱ्यौँ भने धेरै कामहरू गर्न सकिन्छ। अब आज सरले यहाँ बोलाउनु भयो, एकदमै मैले नसोचेका कुराहरू जुन बाहिर ल्याउन खोज्नुभयो कुराहरू गरियो, यो जीवनदेखि जगतसम्मका कुराहरू होइन, अभियानदेखि राजनीतिसम्मका कुराहरू, घरदेखि यो बाहिरी संसारसम्मका कुराहरू, जे जे कुराहरूमा हामीले अब छोटो समयमा होइन, कति गर्न सक्यौँ सकेनौँ। एकदमै राम्रो खालको चाहिँ छलफल भयो। म एकदम मलाई खुसी लागेको छ एकदम एकदम। सरसहित सरको सिङ्गो टिमलाई मेरो तर्फबाट हार्दिक आभारसहित म धन्यवाद दिन चाहन्छु।